प्रभुलाई धन्यवाद होस् सबै कुराबाट। उहाँ प्रभु जो हाम्रो बिचमा हुनुहुन्छ, उहाँ चाहिँ संसारमा हुनेहरूभन्दा महान हुनुहुन्छ अनि सबै कुराभन्दा उहाँ उच्च हुनुहुन्छ। आमेन। अनि परमप्रभुको नाउँको महिमा होस् यो साँझ। आजको समय अनि होल नाइटको प्रार्थनामा छौँ हामी। तपाईँहरू कतिजना नयाँ हुनुहुन्छ भने तपाईँहरूलाई अनि आज त गाह्रो पर्ने हो के भन्दै हुनुहुन्छ भने परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। हाम्रो एबेनेजर मण्डलीमा चाहिँ हामी महिनाको पहिलो हप्ता होल नाइट प्रार्थना, हामी मण्डलीको नियमित होल नाइट प्रार्थना हुन्छ। अनि त्यसै लगायत आज पनि त्यही दिन परेको छ। अनि जो परमप्रभुले आज हाम्रो बिचमा आफ्नो उपस्थिति हाम्रो बिचमा दिनुभएको छ। प्रभुको वचनले यसरी भन्छ, अनि पहिलो थेसलोनिकी 5:8 पदले भन्छ, मात्नेहरू पनि रातमै मात्छन्, निदाउनेहरू पनि रातमै निदाउँछन्, तर तिमीहरू चाहिँ दिनका सन्तान भएको कारणले गर्दा तिमीहरू चाहिँ जागर हो भन्नुभएको छ। आमेन। अनि परमप्रभु परमेश्वरले चाहिँ आज हामीलाई जागर हो, किनकि मात्नेहरू पनि रातमै मात्छन् अनि नराम्रो काम गर्नेहरूले राति नै गर्छ, दिउँसो नराम्रो काम गर्छ र गर्छ गर्दैन। नराम्रो काम गर्नेलाई पनि रातै चाहिन्छ अनि मात्नेहरूलाई पनि रातै चाहिन्छ। अनि परमेश्वरले पनि आफ्नो काम रातकै समयमा गर्नुहुन्छ। आमेन, आमेन। आज हामी कोही पनि निदाउने छैनौँ। हामी परमेश्वरको वचनबाट सिक्नेछौँ अनि सुन्नेछौँ कि परमप्रभुले आज हाम्रो बिचमा के गर्न लाग्दै हुनुहुन्छ। अनि अन्धकारले पनि रातिमै काम गर्छ भने परमेश्वरले पनि रातमै काम गर्नुहुन्छ। अनि परमेश्वरले चाहिँ त्यो रातमा काम गर्नुको लागि चाहिँ हामीहरू खोज्दै हुनुहुन्छ अनि जिउँदो परमेश्वरको छोराछोरीहरू खोज्दै हुनुहुन्छ, जसले चाहिँ गर्छ अनि उनीहरूलाई खोज्दै हुनुहुन्छ। अनि त्यही भएर प्रभुको वचनअनुसार आज हामी फेरि पनि एउटै मन एउटै हृदयको भएर हामी यो ठाउँमा आएको छौँ। प्रभुको वचन हामीलाई थाहा छ। अनि मत्ती 18:18, 19, 20 पदमा हामीले पढ्यो भने त्यहाँ जहाँ दुई वा तिनजना मेरो नाउँमा भेला हुन्छ अनि म तिनीहरूको बिचमा हुनेछु भनिकन प्रभुले भन्नुभएको छ। आज हामी त्यही वचनलाई आज हामी दाबी गर्दै आज हामी परमेश्वरको माझमा अनि परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ अनि परमेश्वरको सामु हामी यो समय एकसाथ भेला भएका छौँ। आमेन। आज हामी मात्रै छैनौँ यहाँ, हाम्रो आँखाले हामीले देखेको छैनौँ यो हाम्रो बाहिरी आँखाले, तर परमेश्वरको दूतहरू हाम्रो बिचमा हुनुहुन्छ अनि परमेश्वरको त्रिएक परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ। आज हामी एक्लै छैनौँ, परमप्रभु हाम्रो बिचमा हुनुहुन्छ। प्रभुलाई सबै कुराबाट महिमा होस्। र आजको समय हामी परमेश्वरको वचनबाट सुन्नेछौँ, हामी सिक्नेछौँ। तपाईँहरू सबैजना हामी एकसाथ मिलिकन हामी परमेश्वरको वचनबाट सिक्नेछौँ। मैले अघि पनि भने, अन्धकारले पनि रातमै काम गर्छ र परमेश्वरले पनि आफ्नो काम रातिकै समयमा गर्नुहुन्छ। त्यसैले आज परमेश्वरले जति पनि कामहरू गर भन्नुभएको छ नि, अनि त्यो कामहरू चाहिँ परमेश्वरले अनि राति सपनाद्वारा बोल्नुभएको छ अनि रातको समयमा गएर गर भन्नुभएको छ। हो, हामी यो रातको समयमा वचनलाई हेर्नेछौँ, किनकि हामी निदाउन त हामी हप्ताभरि नै सुत्छौँ, तर जब थकाइ त सबैलाई नै छ अनि गाह्रो पनि छ। अनि हामी यहाँ सबैजना काम नै गर्ने हो। अब जसलाई हेरे पनि एउटै हो, कोही पनि कमीको छैन, सबै जसलाई हेरे नि एउटै हो। त्यही भएर हामी सौँ, मैले भन्नु खोजेको सौँ हो, हामी सौँ गरौँ, परमेश्वर हामीलाई बल दिनुहुन्छ। आमेन। बल दिनुहुन्छ। आमेन। सहमति हुनुहुन्छ? त्यसो भए अगाडि हेर्नु है, तल नहेर्नु, तल हेऱ्यो भने निद्रा लाग्छ। परमेश्वरलाई महिमा होस्। र हामी आज फेरि परमप्रभु परमेश्वरले रातको समयमा ल्याउनु हुने छुटकारा, उहाँले रातको समयमा दिनुहुने विजयलाई आज हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। मैले यो वचनहरूलाई तयारी गर्नु लाग्दै गर्दै थिएँ अनि म परमेश्वरको माग्दै थिएँ, प्रभु मैले के को बारेमा वचनहरूलाई तयारी गर्नु भनिकन मैले जस्तो प्रार्थना गर्दै थिएँ। अनि परमेश्वरले चाहिँ मलाई अनि यो वचनहरू मलाई अगुवाई गर्नुभयो। अनि मैले यसैले जुन वचनहरू अगुवाई गर्नुभयो अनि मैले त्यही वचनहरू तपाईँहरूको बिचमा ल्याएको छु। अनि रातको समयमा प्रभुले ल्याउनु हुने छुटकारा, अनि त्यो छुटकाराको बारेमा आज हामीले आज कसरी परमेश्वरले त्यो पहिलाको समयमा जसरी उहाँले अगुवाई गर्नुभएका, उहाँले भन्नुभएको त्यो समयमा अनि त्यो समयमा भएका व्यक्तिहरूको जीवनमा अनि कसरी छुटकारा ल्याउनु भयो भने आजको यो दिनमा आज हामी यो ठाउँमा छौँ भने आज हाम्रो जीवनमा हाम्रो बिचमा कसरी परमेश्वरले आफ्नो छुटकारालाई ल्याउन चाहँदै हुनुहुन्छ भन्ने कुरामा आज हामी सिक्नेछौँ अनि हामी हेर्नेछौँ परमेश्वरको वचनबाट। र त्योभन्दा अगाडि हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी एउटै मन हृदयको भइकन हामी यस समय प्रार्थना गर्नेछौँ। सर्वोच्चमा विराजमान हुनुहुने जिउँदो परमेश्वर पिता, हामी यो सुन्दर समय प्रभु हामी तपाईँको उपस्थितिमा आउँछौँ। तपाईँ परमप्रभुले भन्नुभयो, मात्नेहरू पनि रातमै मात्छन्, निदाउनेहरू पनि रातमै निदाउँछन्। तर तिमीहरू चाहिँ जागर हौ र निरन्तर प्रार्थना गरिरह, किनकि प्रभु हामी चाहिँ दिनको सन्तानहरू भएको कारणले गर्दा प्रभु हजुरले हामीलाई यो अनुमति, यो आज्ञा गर्नुभएको छ। प्रभु आज हामी तपाईँको आज्ञा अनुसार हामी एउटै मन हृदयको भइकन हामी तपाईँको सामुन्ने आएका छौँ। परमप्रभु परमेश्वर, तपाईँ अब्राहम, इसहाक अनि याकुबको परमेश्वर, तपाईँ हाम्रो परमेश्वर प्रभु, तपाईँ हाम्रो बिचमा हुनुहुन्छ। परमप्रभु आजको यो साँझ, यो रातको समयमा प्रभु आज तपाईँको शक्तिशाली उपस्थिति हाम्रो बिचमा दिनुहोस्। परमप्रभु परमेश्वर, सुन्नेको कानको खतना गरिदिनुहोस् प्रभु, बोल्नेको ओठ जिब्रोको खतना होस् र प्रभु मेरो ओठमा तपाईँको पाले राखिदिनुहोस्। परमप्रभु जुन वचन बोल्नुपर्ने हो पवित्र आत्मा तपाईँ मेरो ओठ जिब्रो भइकन बोल्नुहोस् र सुन्नेको जीवनमा यो वचनले कार्य गरोस् प्रभु। तपाईँको वचन जीवित छ, क्रियाशील छ, यो दुई धारे तरबारभन्दा धारिलो छ। परमप्रभु यसले जोड्ने र मासीलाई समेत वारफेर पारेर छेड्न सक्छ। प्रभु आज चङ्गाइ ल्याउने भागमा यो वचनले चङ्गाइ ल्याओस्, सुधार ल्याउने भागहरूमा सुधार ल्याओस् र परमप्रभु अनि अघि बढ्नु पर्ने महिमामा बढ्नु पर्ने ठाउँमा यो वचनले महिमामा बढ्नलाई सहायता गरोस् प्रभु। धन्यवाद पिता तपाईँलाई यो सुन्दर समयको लागि। प्रभु यो बग्दै गरेको हावालाई, यो आकाशलाई, हामीले टेक्दै गरेको भूमिलाई, यो हललाई म नासरतको येशू ख्रीष्ट प्रभुको आलो रगतले म सिल गर्दछु प्रभु। एक एकजनालाई तपाईँको रगतले सिल गर्छु प्रभु। यहाँ अल्मलाउने डिस्टर्बको, अन्धकारका, नरकुण्डका दूतहरूलाई नासरतको येशू ख्रीष्ट प्रभुको नाममा म इन्कार गर्दछु। परमप्रभु परमेश्वर, यो ठाउँमा हजुरको स्वर्गदूतहरूको पछाउने यो ठाउँमा बसालिदिनुहोस्। परमप्रभु तपाईँको शक्तिशाली स्वर्गदूतहरू यो ठाउँमा रिलिज गरिदिनुहोस् बाबु। हामी यो समय तपाईँको आगोको पर्खाल अनि प्रभु तपाईँ येशू ख्रीष्टको आलो रगतको सुरक्षा र परमप्रभु परमेश्वर तपाईँको स्वर्गदूतको पहराको सुरक्षालाई हामी माग्दछौँ प्रभु। धन्यवाद तपाईँलाई यो समय अनि तपाईँको हातमा राख्दछौँ। पवित्र आत्मा यो समय तपाईँ परमप्रभुले नै अगुवाई गर्नुहोस्, तपाईँले नै लिड गर्नुहोस् नासरतको येशू ख्रीष्ट प्रभुको नाउँमा, आमेन। हुन्छ, परमेश्वरलाई महिमा होस्। र अनि तपाईँहरू सबैजनालाई म एउटा वचनमा लिएर जानु पर्यो। हामी तपाईँहरू सबैजनाले खोल्नुहोला न्यायकर्ताको पुस्तक। हामी 7 अध्याय न्यायकर्ताको पुस्तकमा आज हामी जानेछौँ। छ, भेट्नुभयो सबैजनाले? न्यायकर्ता 7 अध्यायको हामी 9 देखि 22 सम्म छ। 7 न्यायकर्ता 7 अध्याय। हामी आज यहाँबाट परमप्रभुले कसरी गिदोनलाई विजय दिनुभयो, कसरी त्यो मिदानीहरूबाट इजरायलीहरूलाई विजय दिनुभयो र आज हामीलाई पनि परमप्रभुले कस्तो तरिकाले विजय दिन चाहनुहुन्छ भन्ने कुरा हामी आज फेरि आज यहाँ वचनबाट हामीले सिक्नेछौँ। हामी यसलाई सबैभन्दा पहिला चाहिँ हामी यसलाई एकसाथ पाठ गरौँ र अनि पाठ गरिकन अनि हामी यो वचनबाट हामी केही कुराहरू सिक्नेछौँ। न्यायकर्ता 7 अध्यायको 9 देखि 22 पदसम्म छ। अनि यो 22 पदसम्म हामी यसलाई यो समय सबैजना भएर पाठ गरौँ, हुन्छ? तपाईँहरू सबैजना सजिलो छ, बस्नुलाई गाह्रो भएको छैन? निन्द्रा लाग्छ भने म सबैजना उठेर पढ्नु अनि फेरि बस्नु भन्छु, छैन है? हामीले भर्खरै अन्य भाषाको प्रार्थना गरेको छौँ, प्रभुले जोस दिनुभएको छ। फेरि थाकेर फेरि बस्दा निद आयो भने गाह्रो हुन्छ है। त्यही भएर हामी एउटै, मेरो भनाइको अर्थ एउटै हो कि हामी कोही पनि ननिदाउँ र असल प्रकारले हामी परमेश्वरको वचनलाई सुनौँ र हामी परमेश्वरले एउटा जिम्मेवारी दिएर हामीलाई राख्नुभएको छ अनि हामी भएनौँ भने त्यो जिम्मेवारी पुऱ्याउन सक्दैन। त्यसैको लागि मात्रै भनेको हो, नत्र भने अरू केही पनि होइन है। हुन्छ, हामीलाई पाठ गर्नेछौँ है। न्यायकर्ता 7 अध्यायको 9 देखि 22 सम्म हुन्छ। 1 2 3। त्यस रात परमप्रभुले तिनलाई भन्नुभयो, झट्टै तल गएर छाउनीमा आक्रमण गर, किनभने मैले त्यो तेरो हातमा सुम्पिदिएको छु। तर यदि यसो गर्न तँलाई डर लाग्छ भने पहिले तेरो नोकर पुहासलाई तँ छाउनीमा जा र तिनीहरू के भनिरहेका छन् सुन। त्यही कुरा सुनेपछि छाउनीमा आक्रमण गर्न तँ प्रोत्साहित हुनेछस्। यसकारण तिनी र तिनीहरूको नोकर पुराह छाउनीको त्यस भागमा गए जहाँ लडाइँ गर्ने मानिसहरू बसेका थिए।
अब मिद्यानी, अमालेकी र पूर्वका अरू सबै जातिहरू सलह जस्तै बाक्लै बेसीमा बसेका थिए। ऊँटहरूको त गन्ती नै थिएन, तिनीहरू सङ्ख्यामा समुद्रका कण सरह थिए। जब गिदोन नजिक आए, एकजना मानिसले आफ्नो साथीलाई सपना सुनाइरहेको थियो। त्यसले भन्यो, मैले सपनामा जौको एउटा रोटी मिद्यानीहरूको छाउनीमा गुड्दै गुड्दै आएको देखेँ। त्यो रोटी पालमा आएर त्यसमा यति जोरसित बजारियो कि त्यसले पाललाई फुटाइदियो र पाल ढल्यो। त्यसको साथीले जवाफ दियो, साँच्ची नै यो त इजरायली योआसको छोरो गिदोनको तरबार नै हो। परमप्रभुले मिद्यान र समस्त सेनालाई त्यसको हातमा सुम्पिदिनु भएको छ। जब गिदोनले सपनाको कथा र त्यसको अर्थ सुने, तब तिनले परमप्रभुलाई साष्टाङ्ग दण्डवत गरे। त्यसपछि तिनी इजरायलको छाउनीमा फर्किआएर भने, उठ, परमप्रभुले मिद्यानीहरूको छाउनीलाई तिमीहरूका हातमा सुम्पिदिनु भएको छ। तिनले 300 जना मानिसहरूलाई 3 दलमा विभक्त गरे र हरेक मानिसलाई एउटा तुरही र भित्रै रहेको एउटा रित्तो गाग्रो दिए। तब तिनले तिनलाई भने, मलाई हेर, मेरो पछि लाग। जब म छाउनीको छेउमा पुग्छु तब म जो गर्छु तिमीहरू पनि त्यसै गर। जब म र मेरो मानिसहरूले आफ्ना तुरही फुक्छौँ तब तिमीहरूले पनि छाउनीका चारैतिर तिमीहरूका तुरही फुक र कराएर भन, परमप्रभुका निम्ति र गिदोनको निम्ति। गिदोन र तिनीसँग भएका 100 जना राति 10 बजेको छेउमा पुगे। पहरा चौकीको पल्लो पर्खाल परेको थियो। तिनीहरूले आफ्ना तुरही फुके र आफ्ना हातमा भएका गाग्रा फुटाए। तिनै दल सबै आफ्नो तुरही फुके र गाग्रो फुटाए। देब्रे हातमा राँको र दाहिने हातमा तुरही लिएर तिनीहरूले कराए, परमप्रभुको निम्ति र गिदोनको निम्ति तरबार। हरेक मानिस आफू बसेको ठाउँमा नै छाउनीको चारैतिर उभिए। सबै मिद्यानीहरू चिच्याउँदै भागे। ती 300 जनाले आफ्नो तुरही फुक्दा परमप्रभुले छाउनीभरि हरेकलाई एक अर्काको विरुद्धमा उठाउनुभयो। तब मिद्यानी सेनाहरू सेरको बेत सित्तीमा तबामका छेउको हाबिल्ला मोहोलकाको सिमानासम्म भागे। आमेन, आमेन। यो लामो भयो है, खरेर पढ्दाखेरि। अब म यसलाई केही कुराहरू यहाँबाट भन्ने छु। यहाँ 9 पदमा यसरी लेखिएको छ, त्यस रात परमप्रभुले तिनलाई भन्नुभयो, झट्टै तल गएर छाउनीमा आक्रमण गर, किनभने मैले त्यो तेरो हातमा सुम्पिदिएको छु। आमेन। आज परमप्रभु परमेश्वरले नै आजको रातको समयमा यहाँ भएको यो टेरिटोरियम छ नि, यो तपाईँको र मेरो हातमा सुम्पिदिनु भएको छ। यहाँ भएको हरेक अन्धकारको शक्तिलाई बाँध्ने अनि यसलाई लखेट्ने त्यो अधिकार, त्यो शक्ति छ नि, जसरी गिदोनलाई त्यो समय परमप्रभुले दिनुभयो, आज त्यसरी नै आज तपाईँलाई अनि मलाई पनि आज परमप्रभुले आज त्यो दिनुभएको छ। हामी विश्वास गर्नुहुन्छ? आज जसरी परमप्रभु परमेश्वरले गिदोनलाई भन्नुभयो, आज तँसँग भएको मानिसहरू लिएर तँ चाहिँ तल जा। आज हामीसँग यत्रोजना मानिस छौँ, आज हामी एकसाथ भेला भएर आइजे भन्नुभएको छ प्रभुले, आइजे भन्नुभएको छ। गिदोन यो काम गर्नु डराएको थियो, के म गर्नु सक्छु होला र? के मैले यत्रो यहाँ तलतिर हामीले 12 पदमा पढ्यो भने त्यो मिद्यानीहरू, अमालेकीहरू, पूर्वका अरू सबै जातिहरू, कतिवटा जातिहरू हामीले भेटायौँ अहिले यहाँ? मिद्यानीहरू, अमालेकीहरू र पूर्वको अरू भनेपछि कति हो, कति हो, अरू अरू पनि कति हो, त्यत्रो मान्छेहरू थियो। अनि तिनीहरू चाहिँ यति साह्रो अनगिन्ती कि समुद्रको बालुवा जति नै भन्छ, कति हो कति हो, तिनीहरूको गन्ती नै छैन। आज यो वरिपरि छ नि यो टेरिटोरियलमा आज कति खालको दुष्ट अन्धकारको आत्माहरू कति साह्रो कुराहरू रिलिज गरिरहेको छ। यहाँ हावामा कतिवटा रोग बिमारहरू, कतिवटा भाइरसहरू रिलिज गरिरहेको छ। यो कुरालाई चाहिँ तपाईँले रोक्न सक्नुहुन्छ।
यो कुरालाई चाहिँ तपाईँले जित्न सक्नुहुन्छ। यो कुरामाथि चाहिँ तपाईँले जीवनमा बोल्न सक्नुहुन्छ। यो कुरालाई आज बाँध्नु हुने यो तपाईँको र मेरो जिम्मेवारी हो। त्यसैले प्रभुले आज चाहिँ यो कुरालाई चाहिँ बाँध्नुको लागि त्यसैले अनि आज तपाईँलाई र मलाई यो ठाउँमा जागा राख्नु भएको छ। आमेन। आज हामीले आँखाले देखेको छैनौँ, यहाँ कतिवटा यस्तो खालको डिमोनिक स्पिरिटहरू यो ठाउँमा छोडेको छ। आज हरेक मन्त्रतन्त्र गरेको छ। आज हामीले आँखाले देख्छौँ यहाँ किन यस्तो खालको हाम्रो अगाडिपट्टि यहाँ के छ, डिस्को छ। यहाँ अहिले कति नराम्रो कामहरू भइरहेको छ। यहाँ यो ठाउँमा त्यो काम गर्न लगाउने एउटा यो भूत आत्मा, अनक्लिन स्पिरिट, यो टेरिटोरियन जति पनि छ नि, त्यो ठाउँमा चाहिँ एउटा नराम्रो दुष्ट आत्मा यहाँ रिलिज गरेको छ। अनि त्यो दुष्ट आत्माले चाहिँ मानिसलाई डिप्रेसनमा लैजाने, अनावश्यक रोग बिमारहरूलाई फैलाउने, अनि त्यस्तो खालको आत्माहरू यो ठाउँमा रिलिज गरेको हुन्छ। त्यो चाहिँ अनगिन्ती छ अरे। यहाँ चाहिँ तिनीहरूको चाहिँ गन्ती नै छैन, कति हो कति हो। तर पनि यस्तो कुरामाथि पनि तपाईँले र मलाई जित्न सक्छस् भनेर परमप्रभुले भन्नुभयो। अघि नै मैले तपाईँहरूको अगाडि सुरुमै मैले वचनलाई पढेँ कि पहिलो थेसलोनिकी 5:8 पदमा आज हामीले चाहिँ जागा रहेर प्रार्थना गर्नलाई, यो कुरालाई बाँध्नलाई, यो कुरालाई जित्नलाई परमप्रभुले हामीलाई आज्ञा गर्नुभएको छ, यो शक्ति दिनुभएको छ, यो अधिकार दिनुभएको छ। आमेन, आमेन। हामीमाथि कत्रो ठुलो जिम्मेवारी छ, हामीमाथि कति भरोसा गर्नुभएको छ प्रभुले। अनि यो कुराहरूलाई जित्नलाई, यो टेरिटोरीलाई, यहाँ भएको मानिसहरूलाई स्वतन्त्र गराउन, तपाईँ आफै पनि स्वतन्त्र हुनको लागि आज तपाईँ हामी आफ्नै जीवनमा पनि हामीले कतिचोटि थाहा पाउँदैनौँ कि हाम्रो जीवनमा हामी चर्च आउँदै गर्दा पनि, राम मिल्दै यहाँ हुँदै गर्दा पनि आज हाम्रो परिवारमा कतिवटा यस्तो खालको त्यो श्रापहरू, मन्त्रतन्त्रहरू बोलिरहेको छ, त्यो कति बोलिरहेको छ। अनि हामी त्यो नालाबाट भएर बगिआइरहेको छौँ। जसरी हामी एकसाथ यसरी भेला हुन्छौँ नि, जसरी हामी युद्ध गर्छौँ नि, अनि त्यो चाहिँ हार्छ। आमेन, आमेन। आज कति ठुलो जिम्मेवारी छ हाम्रो, अनि कति ठुलो, अनि हामी कति यो यसरी भेला हुनु, अनि हामीले प्रार्थना गर्नु अनि कति महत्त्वपूर्ण छ। आमेन। तपाईँको छोराछोरीको लागि यो कति महत्त्वपूर्ण छ। तपाईँहरूको नानीहरू अटेरी हुन्छ, अनि तपाईँको घर परिवारहरू हाम्रो कतिचोटि मिल्दैन, के के गर्न खोजेको राम्रै हो तर पनि राम्रो हुँदैन। किन? त्यो भूत आत्माले, त्यो अशुद्ध आत्माले, त्यो फ्यामिली स्पिरिटहरूले यो थुप्रो कुराले त्यसलाई यसरी दबाएको दबाएकै, अनि त्यो श्रापहरू बोलेको बोलेको छ, मन्त्रतन्त्र गरेको गरेको छ। अन्धकारको शक्तिले कति बेला भेटौँ र कति बेला खाउँ भनेर जसरी पहिलो पत्रुस अनिको पुस्तक उसको 5:7 पदमा 8 पदमा जसरी त्यहाँ लेखिएको छ कि तिमीहरूको शत्रु दियाबलस चाहिँ तिमीहरूलाई अनि कहाँ भेटौँ र खाइहालौँ भनेर त्यो चाहिँ गर्जने सिंह जस्तै भएर बसेको छ भनेर लेखेको छ। अनि एउटै कुराले हामीलाई त्यसले आजसम्म छुन सकेको छैन, प्रभु येशू ख्रीष्टको रगत। त्यो रगतले गर्दा तपाईँले अनि मलाई छुन सकेको छैन, नत्र भने त हाम्रो कुनै पनि त्योसँग लड्न सक्ने हाम्रो शारीरिक क्षमतै छैन, त्योसँग लड्न सक्ने बुद्धि पनि छैन। त्यो त यति साह्रो बाठो छ। आज हामीसँग एउटै कुरा भएको कारणले त्यो हामीसँग हार्छ, थुमाको रगत। आमेन। आज यही रगतद्वारा हामी आज जित्न सक्छौँ। आमेन। आज अन्धकारको शक्तिलाई हामी बाँध्न सक्छौँ। त्यो चाहे समुद्रको बालुवा जति नै किन नहोस्, तर परमप्रभुले त्यसलाई आज हाम्रो हातमा दिनुभएको छ। आज गिदोन डराएको थियो, यत्रो मान्छे देख्दा गर्दा उसँग भएको मान्छेहरू पानी पनि खान नजान्ने मान्छेहरू थियो। यहाँभन्दा अगाडि पढ्यो भने हामीले पानी कुकुरले चाहिँ चाटेर खाने मान्छेलाई चाहिँ तँसँग लिएर जा, डराउनेहरूलाई फर्काइदे, यिनीहरू धेरै भयो भनेर प्रभुले भन्नुभएको थियो। अनि उनीहरू गयो पनि र यिनीहरू चाहिँ पानी पनि पिउन नजान्नेहरू युद्धमा छ, यिनीहरूसँग केही छैन, तरबार भाला छ। के देख्नुभयो हतियार? के देख्नुभयो हतियार? के देख्नुभयो? सबैजनाले भन्नु त, के देख्नुभयो? के देख्नुभयो? अन्जय के देख्यो? तुरै। अनि अर्को घाग्रा। अनि परमप्रभुले के भन्न लाउनु भयो? के भन्न लाउनु भयो? के भन्न लाउनु भयो परमप्रभुले? पढ्नु त यहाँ तल पढ्नु त, यहाँ 20, 19, 20, 21 पढ्नु त, के भन्नु लाउनु भयो परमप्रभुले? कसको निम्ति भन्न लाउनु भयो? परमप्रभुको निम्ति अनि गिदोनको तरबार भन्न लाउनु भयो। आज तपाईँ र मेरो हातमा दिनुभएको छ त्यो तरबार चाहिँ के हो? वचन हो, वचन हो। अनि त्यो चाहिँ हामीले परमप्रभुको नाउँमा चलाउनु पर्छ। आमेन। आज तपाईँहरूको प्रार्थनाको लिस्टको मुनि वचन छ नि, हो, त्यो चाहिँ तरबार हो। अनि त्यो चाहिँ कसको निम्ति हो? परमप्रभुको निम्ति हो। अनि कसले घोषणा गर्ने हो? मैले अनि तपाईँले। आमेन। त्यही भएर राखेको वचन, अनि त्यसलाई पढ्ने अनि त्यसै मुताबिक हामी घोषणा गर्नको लागि राखेको हो।
आमेन। अनि यहाँ चाहिँ परमप्रभुले त्यही नै भन्नुभयो। अनि म यहाँ तपाईँहरूको निम्ति 16 पद म पढ्न चाहेँ। तिनले 300 जना मानिसहरूलाई तल 3 दलमा विभक्त गरे र हरेक मानिसलाई एउटा तुरही र भित्र भित्र रहेको एउटा रित्तो गाग्रा दिए अरे। रित्तो, खाली, केही पनि नभएको कुरामा चाहिँ भर्नु मिल्छ, अनि भरेको कुरामा चाहिँ भर्यो भने पोखिन्छ। त्यही भएर त हामीलाई पश्चाताप गर्नुहोस्, पश्चाताप गर्नुहोस् भनेको किन? खाली हुनलाई हो, खाली हुनलाई। अनि हामी आज के अरे, हामीले आज सम्झिन्छ, मैले आज नराम्रो काम गरेको छैन, मैले आज व्यभिचार गरेको छैन, मैले अर्काको सामान चोरेको छैन। त्यो मात्रैले होइन, हामीले कतिचोटि हाम्रो विचारहरूले सोची पठाउँछ हामी नराम्रो कुराहरू, त्यसले पनि परमप्रभुको विरुद्धमा हामीले पाप गरिरहेको हुन्छौँ। हामीले यदि पापै गरेको छैनौँ, मैले गल्ती नै गरेको छैन भन्यो भने त हामी आफैले दोषी, हामी आफैले के धोका दिएको हुन्छौँ। त्यही भएर हामी आफूले पश्चाताप गर्नु, हामीले मानिलिनु कति साह्रो जरुरी छ। अनि त्यो गर्दा चाहिँ हामी खाली हुन्छौँ। अनि यहाँ चाहिँ तुरै दियो, अनि एउटा भित्र भएको राँको, अनि एउटा रित्तो भाँडो दियो। अनि हाम्रो जीवन पनि एउटा भाँडो हो, जसै हामी पश्चाताप गर्छौँ अनि हामी जोडिन्छौँ, त्यो बेला चाहिँ हामी खाली हुन्छौँ र अनि यो भाँडोले चाहिँ काम गर्छ। आमेन। आज दिनभरि झगडा गरेर आउनुहोस्, यहाँ अगाडि आएर प्रार्थना लिड गर्न सक्छौँ हामी? सक्दैनौँ नि। त्यो त के भयो, यस्तो साह्रो भरियो भरियो। आज दिनभरि हामी परमेश्वरको उपस्थितिमा बसौँ, वचन अध्ययन गरौँ अनि सिकौँ, अनि हामी कति साह्रो खाली हुन्छौँ। हामी त्यो झगडै नगरौँ, तर हामी दिनभरि हामीले त्यो सेकुलर सङहरू सुन्यौँ, गीतहरू सुन्यौँ, फिल्महरू हेऱ्यौँ, अरू बाहिरको कुराहरू गरेर आयौँ भने हामी आएर केही पनि गर्न सक्दैनौँ। हाम्रो मुखै बन्द हुन्छ, किनकि हामी त्यो बाहिरको कुराले भरियौँ। अझ त्यही भएर परमप्रभुले त्यो रित्तो भाँडो दिनुभयो, रित्तो भाँडो। आज हामीलाई यो गर्दा कि हामी आज रित्तो भएर आज हामी परमप्रभुको सामुने हामी जानु छ, हामी त्यो राँकोहरू लिएर जानु छ पवित्र आत्माको। हाम्रो मुख चाहिँ के हो? हाम्रो मुख के हो? हाम्रो मुखबाट के आउँछ? जीवन, जीवन र जीवनको कुराहरू आउँछ। किनकि हितोपदेशको पुस्तक 5 अध्यायमा, मैले ठ्याक्कै पद थाहा भएन, तर 5 अध्यायमा छ, तिमीहरूको मुखमा चाहिँ जीवन अनि मृत्युको कुरा राखेको छ, तर तिमीले चाहिँ जीवनलाई घोषणा गर, जीवनलाई बोल भन्नुभएको छ। हाम्रो मुखमा चाहिँ जीवनको कुराहरू राखिदिनु भएको छ। हामीले यही मुखले जीवन पनि बोल्न सक्छौँ अनि यही मुखले हामीले श्राप पनि बोल्न सक्छौँ। यही मुखले हामीले परमप्रभुको प्रशंसा पनि गर्न सक्छौँ अनि यही मुखले हामीले नराम्रो कुरा पनि गर्न सक्छौँ। त्यही भएर परमप्रभु परमेश्वरले चाहिँ यहाँ गिदोनलाई चाहिँ एउटा रित्तो भाँडो दिनुभयो। आज हामीलाई पनि रित्तो भएर आज परमप्रभुको सामुने गएर आज हामीलाई उहाँको परमप्रभुको निम्ति आज हामीलाई काम गर्नको लागि यो ठाउँमा आज यो साँझ परमप्रभुले ल्याउनु भएको छ। आमेन। परमप्रभुको निम्ति उभिने, उभिने, काम गर्ने, आफ्नो निम्ति पाएको तरबारलाई चलाउने, चलाउने, आमेन, चलाउने। हामी त्यसैको निम्ति परमप्रभुले हामीलाई दिनुभएको हो। अनि म तल 17-18 पदलाई पनि म एकचोटि पढ्न चाहेँ। तब तिनले तिनीहरूलाई भने, मलाई हेर र मेरो पछि लाग। जब म छाउनीको छेउमा पुग्छु तब म जसो गर्छु तिमीहरू पनि त्यसै गर। अनि जब म र मेरा मानिसहरूले आफ्ना तुरैहरू फुक्छौँ तब तिमीहरूले पनि छाउनीका चारैतिर तिमीहरूका तुरै फुक र कराएर भन, परमप्रभुको निम्ति र गिदोनको निम्ति। आमेन, आमेन। यहाँ अगाडिबाट जसरी लिड गर्नुहुन्छ नि, अनि तपाईँहरूले पनि त्यसरी नै गर्नुहोस्, त्यसरी नै गर्नुहोस्। तपाईँहरूले पनि तपाईँले नेतृत्व जसरी गरिरहेको छ नि, अनि उसलाई पछ्याउनुहोस्। किनकि नेतृत्व यहाँ कसले गर्दै हुनुहुन्थ्यो? कसले गर्दै हुनुहुन्थ्यो यहाँ? 17 अध्यायमा हेर्नु त, सबैले हेर्नु त, कसले गर्दै थियो नेतृत्व? कसले भन्यो आज्ञा, मैले जसो गर्छु तिमीहरू पनि त्यसै गर भनेर कसले भन्यो? गिदोनले। गिदोनले भन्नु न जोरसँग, गिदोनले। गिदोनले। गिदोन को थियो? गिदोन को थियो? गिदोनले के गरिरहेको थियो यहाँ? लिड गरिरहेको थियो नि, लिड गरिरहेको थियो। कस्तो सोझो भएको, लिड गरिरहेको थियो नि। यो नेतृत्वको लिडर को थियो? गिदोन थियो। आज तपाईँले पाउनुहुने विषय छ नि, हो, त्यसको लिडर तपाईँ हो।
मेरो पनि छ नि विषय, अनि त्यो म लिड गर्छु नि, त्यसको लिडर चाहिँ म हो। अनि मैले अगाडिबाट जसरी गर्छु तपाईँहरूले पनि त्यसरी नै गर्नुहोस्। अनि अर्को व्यक्ति आउनुहुन्छ, उहाँले जसरी गर्नुहुन्छ त्यसरी तपाईँहरूले पनि गर्नुपर्ने हुन्छ। आमेन। अनि त्यसरी गर्दा चाहिँ एकता हुन्छ। फेरि ओ यस्तो जानेन, पो यस्तो उस्तो भनेर नभन्नुहोस् कि एकताको लागि भनेको। जब एकता हुन्छ नि अनि त्यसमा चाहिँ प्रभुले काम गर्नुहुन्छ। मैले त्यही भएर भनेको। अनि जसरी हामी फेरि म जान्ने यस्तो उस्तो भन्न थाल्यो भने त्यहाँ चाहिँ तितर बितर हुन्छ अनि त्यहाँ प्रभुले काम गर्नु पाउनुहुन्न। हामीलाई हाई लाग्छ, 20वटा बुँदा छ, कहिले भ्याइला जस्तो हुन्छ। त्यही भएर नहुनुहोस्, एउटै मन एउटै हृदय हुनुहोस्। गाह्रो भयो भने प्रभु मलाई गाह्रो भयो प्रार्थना गर्नुलाई, मलाई सहायता गर्नुहोस् भन्नुहोस्। प्रभुले सहायता गर्नुहुन्छ, सहायता गर्नुहुन्छ। अघि मलाई यहाँ बेसी तल बस्दा एकदमै साह्रो छाती दुखेको थियो। मलाई थुप्रो दिन भयो छाती दुखिरहेको थियो, बेसी छाती दुखिरहेको थियो, मलाई एकदम गाह्रो भइरहेको थियो। अनि गाह्रो भइरहेको थियो। अनि मैले प्रभुलाई भनेँ, मैले प्रार्थना नि मैले त्यसरी ए निको गर्नुहोस् भनेर मैले प्रार्थना गरेको होइन, तर मैले भनेँ प्रभु मलाई एकदमै गाह्रो भइरहेको छ छाती दुखेर, प्रभु म विश्वास गर्छु कि म यहाँ बस्दा बस्दै यो छाती दुखेको हिलिङ हुनुपर्छ भनेर। जस्तै मैले भनेँ, म यसलाई वास्ता पनि गर्दिनँ, म यसलाई मतलब पनि गर्दिनँ। दुख्न बेसी दुखिरहेको थियो, म बोल्नु पनि भइरहेको थिएन। अनि गाह्रो भइरहेको थियो भजन गाउँदो पनि। अनि तर गाई दुःखी दुःखी भएर म चर्को स्वरले गाउँदै थिएँ तलबाट। जस्तै त्यो आराधनाहरू हुँदै थियो। अनि मैले त्यो बेला प्रभुलाई यो भन्दै थिएँ, प्रभु मलाई एकदम गाह्रो भइरहेछ, म कसरी उभिने भनेर। अनि मैले कसरी प्रार्थनामा अनि वचनको भागमा म कसरी लिड गर्नु, प्रभु मलाई एकदमै गाह्रो भइरहेछ, यो भागमा चङ्गाइदिनुहोस् भनेर। जस्तै मैले भने त यो आफै नै प्रभुले हिल गर्नु एकदमै पछाडिसम्म पोलिरहेको थियो मलाई थुप्रो दिनदेखि नै। आज प्रभुले चाहिँ हामीले भन्छौँ नि, अनि तब चाहिँ काम गर्नुहुन्छ। फेरि मतलब कि उहाँले हामी सबै कुरा जान्नुहुन्छ भन्दैमा उहाँ चाहिँ एकदमै हामीले भनेको उहाँ चाहनुहुन्छ भन्नु खोजेको मैले। हामीले भनेको उहाँ चाहनुहुन्छ। तपाईँलाई गाह्रो भइरहेछ भने भन्नुभयो भने तपाईँले बल पाउनुहुन्छ। जस्तै भन्छौँ नि हामी, अनि जीवन र मृत्युको शक्ति हाम्रो मुखमा छ। प्रभुले त्यसैले त हामीलाई बोल्ने आवाज दिनुभएको छ। पशुहरूको भाषा छ होला, उनीहरू बुझ्छ होला बोल्नुलाई, तर हामीलाई चाहिँ परमेश्वर स्पेसल बनाउनु भएको चाहिँ आज हामी उहाँसँग यसरी बात गर्नुलाई पनि हो। अनि त्यही भएर प्रभुले हाम्रो मुखहरू पनि दिनुभएको हो। प्रभुलाई महिमा होस् त्यसको लागि। र अनि परमप्रभुले चाहिँ हामीलाई कसको निम्ति गर्नु भन्नुभयो? परमप्रभुको निम्ति, परमप्रभुको निम्ति। आमेन, आमेन। अनि गिदोन चाहिँ उनीहरूलाई नेतृत्व गर्दै थियो, अनि त्यही भएर अनि उनीहरूलाई एक त्यो अनि गिदोनको निम्ति पनि भन्न लगाउनु भयो। तर मेन चाहिँ यहाँ को हुनुहुन्छ? परमप्रभुको निम्ति। आज कोही मान्छेको निम्ति यहाँ आउनुभएको र हामी होइन नि, होइन। आज हामी कोही मान्छेलाई हेरेर होइन हो, हामी एक दुसरामा हामी दाजुभाइ दिदीबहिनी भेट हुनु अनि सन्चो बिसन्चो सोध्नु मिल राम्रो हो त्यो, तर हामी मान्छेको निम्ति होइन, तर हामी यो ठाउँमा आएको चाहिँ परमप्रभुको निम्ति हो, परमप्रभुको निम्ति हो। अनि गिदोन र तिनीसँग भएका 100 मानिसहरू राति 10 बजे छाउनीको छेउमा पुगे। पहरा चौकीको पल्लो पर्खालमा पल्लो पर्खाल पहरा चौकीको पल्लो पर्खाल फेरेको थियो। तिनीहरूले आफ्नो तुरै फुकेर आफ्ना हातमा भएका गाग्राहरू फुटाए। तिनै दल सबैले आफ्नो तुरै फुकेर गाग्रो फुटाए। देब्रे हातमा राँको र दाहिने हातमा तुरै लिएर तिनीहरूले कराए, परमप्रभुको निम्ति र गिदोनको निम्ति तरबार। आमेन, आमेन। आज उनीहरूले एउटै मनको भएर यो ठाउँमा काम गर्दैछ, एउटै ठाउँमा एउटै मनको भएर। आज उनीहरूले आफ्नोसँग भएको जे पनि छ नि त्यो कुरालाई यस्तो प्रकारले गरेको छ। यहाँ एउटा हातमा चाहिँ गाग्रो लियो अरे, उनीहरूको केही कुरा पनि खाली छैन, दुईटै हात छ, दुईटै हातले लिएको छ। एउटा हातमा गाग्रो लियो अरे अनि एउटा हातमा चाहिँ तुरै फुक्यो अरे। दुईटै हातमा परमप्रभुले दिनुभएको हतियारहरू लिएको छ। हामी चाहिँ यस्तो गरे छैन, यस्तो गरे छैन, यस्तो गर्ने होइन नि, यस्तो गर्ने हो। यो चाहिँ तरबार हो, यो चाहिँ तरबार हो। उनीहरूको हातमा दुइटै हातमा दुइटै तरबार दिनुभएको थियो, दुइटै हातमा उनीहरूको कुण्ड छ। यो हातमा चाहिँ परमप्रभुले जस्तै मोसाले हात उठायो नि के भयो? विजय भयो। तल हात उठाउँदा के भयो? हार्यो। आज हाम्रो पनि सेम हो। मोसाको जीवन भयो भने हाम्रो जीवन पनि हुन्छ। आमेन। विश्वास गर्नुहुन्छ? किन तल हात सार्नुहुन्छ त्यसो भए? हात माथि गर्नुहोस्।
प्रार्थना गर्दा आफ्नो हात माथि गर्नुहोस्, आराधना गर्दा माथि गर्नुहोस्, उचाल्नुहोस् हात। यो हातमा चाहिँ विजय छ, यो हात चाहिँ झन्डा पनि हो परमप्रभुको सामु। यो हात तपाईँले के देखाउनुहुन्छ यसो गर्दै? यो हात सङ्केत पनि हो नि, सङ्केत हो कि होइन? पकपक भन्दा के गर्नुहुन्छ? सङ्केत हो कि होइन? सङ्केत हो नि। त्यसो भए यो हात सङ्केत हो भने परमप्रभुको सामु यसले के बोल्दैछ? उनीहरूले दुईटै कुरा लियो, यहाँ आफूसँग जे थियो नि त्यही लिएर उभियो। परमप्रभुको सामु उभिँदै गर्दाखेरि हामीलाई परमप्रभुले जे कुरा दिनुभएको छ नि हामीले यस्तो प्रकारले लिएर उभियौँ, परमप्रभुले हामीलाई विजय दिनुहुन्छ। आमेन, आमेन। अझ हामी यो कुराहरूमा हामी सबैजना सिक्दैछौँ। मैले तपाईँहरूलाई दोष लगाउन भनेको होइन कि हामी उनीहरूले लियो, उनीहरूलाई विजय दिनुभयो, आज हामी पनि लियौँ र हामीलाई पनि विजय दिनुहुन्छ, योको लागि भनेको हो। आमेन, आमेन। आज हामी एउटै मनको भएर यो गऱ्यौँ भने विजय दिनुहुन्छ। 300 जनाले त्यो समुद्रको बालुवा जस्तै अमालेकीहरूलाई जित्न सक्यो भने आज हामी पनि यहाँ थुप्रोजना छौँ, आज हामीले पनि एउटै मन हृदयको भएर काम गऱ्यौँ भने परमप्रभुले आज हामीलाई विजय दिनुहुन्छ। आमेन, आमेन। सबैजना आउनुहुने सहमतिमा आउनुहुने, हामी आउँ, हामी गरौँ, परमप्रभुले हामीलाई विजय दिनुहुन्छ। आमेन। आज हाम्रो परिवारमा विजय दिनुहुन्छ, अनि आज हाम्रो मण्डलीमा विजय दिनुहुन्छ, हामी बस्दै गरेको ठाउँमा विजय दिनुहुन्छ। तपाईँहरूको हाम्रो आँखैको अगाडि हामीले कतिजना यहाँ कस्तो यो मेन्टली समस्याहरू भएको है, यस्तो विभिन्न खालको पापमा फसिरहेको मान्छेहरू देख्छौँ। उनीहरूले देख्दा माया लाग्छ, तर हामी भन्न सक्दैनौँ। तर उनीहरूको निम्ति हामीले यसरी एक मनको भइकन हामी प्रार्थना गरिदियौँ भने यो ठाउँमा भएको मानिसहरूले पनि छुटकारा पाउँछ। कति ठुलो जिम्मेवारी छ तपाईँ र मलाई यहाँ आउनु, यो ठाउँमा राख्नु, यो मण्डलीमा यसरी जोड्नु, कति ठुलो जिम्मेवारी दिएर परमेश्वरले राख्नुभएको छ मण्डली परिवार। अनि आज हामी यसैको निम्ति यो साँझ, यो मध्यरातमा हामी यसरी भेला भएका छौँ र हामी यो कुरा सिक्दैछौँ कि अहिले हामी कसरी, अहिले हामी प्रार्थनामा जाँदैछौँ एकछिनपछि, र त्यसैको लागि हामी तयारी हुँदैछौँ। आमेन। र अनि यहाँ तल तिनीहरूले अझ म यहाँ 22 पदमा पढ्न चाहेँ, 22-21 पदमा, अनि हरेक मानिस आफू बसेको ठाउँमा नै छाउनीको चारैतिर उभिरहे र सबै मिद्यानीहरू चिच्याउँदै भागे। ती 300 जनाले आफ्नो तुरही फुक्दा परमप्रभुले छाउनीभरि हरेकलाई एक अर्काको विरुद्धमा उठाउनुभयो। तब मिद्यानी सेना सेरारको बेतशित्तामा ताबलाताका छेउको हविल्ला मोहोलको सिमानासम्म भागे। आमेन। आज उनीहरू यति साह्रो धेरै थियो, 300 जनालाई त तिनीहरूले चिमाटी चिमाटी मारेको भए नि भेटिसक्थ्यो। 300 जनालाई त्यो अनगिन्ती मानिसहरूले घेराइहालेर चिमाटेको भए पनि उनीहरूले जित्न सक्थ्यो। आज उनीहरू जस्तो एक मनको भयो नि, परमप्रभुले भन्नुभएको कुराहरू उनीहरूले गर्यो नि, उनीहरू भाग्यो। यो अनि गिदोनको सेनाले जानु पर्यो लड्नुलाई, पर्यो हतियार लिएर गयो। उनीहरू हतियार लिएर गएको भए जित्नु सक्थ्यो होला? सक्थेन। आफ्नो बलले गएको भए उनीहरूले जित्नु सक्थेन। तर परमप्रभुले भन्नुभए अनुसार गयो, उनीहरूले जित्यो। आज हामी पनि परमप्रभुले भन्नुभए अनुसार आज हामी प्रार्थना गरौँ, आज हामीलाई परमप्रभुले विजय दिनुहुन्छ। अनि यो ठाउँमा, हाम्रो मण्डलीमा, हाम्रो आफ्नै व्यक्तिगत जीवनमा अनि तपाईँको आफ्नै परिवारमा पनि परमप्रभुले विजय दिनुहुन्छ, छुटकारा दिनुहुन्छ। आमेन, आमेन। सुन्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? छुटकाराको लागि उभिनुहुन्छ? परिवारको छुटकाराको लागि उभिनुहुन्छ? तपाईँहरूको र मेरो परिवारमा किन कुरा मिल्दैन? घर परिवारमा कतिजनाको कुराहरू मिल्दैन। हामी राम्रै बोल्न खोजिरहेको हुन्छौँ, राम्रै गर्न खोजिरहेको हुन्छौँ, तर पनि किन मिल्दैन भने आज हरेक कुराहरू यो अमालेकीहरू, मिद्यानीहरू, यो थुप्रो यिनीहरू चाहिँ अहिले मान्छे होइन, यिनीहरू चाहिँ अहिले आत्मा भएर आज हाम्रो परिवारको विरुद्धमा काम गरेको छ, रोग बिमार फैलाइरहेको छ। अनि नानीहरू यति साह्रो बाबुआमाको अधीनतामा बस्दैन, अनि अझ परिवारमा यस्तो प्रेम अनि विश्वसनीयता नै छैन। किनभने आज यो आत्माले काम गरेको छ। हामी सुत्यौँ, हामीले परमप्रभुले भन्नुभए अनुसार हामी लडाइँ लडेनौँ, भन्नुभए अनुसार लडाइँ लडेनौँ, अनि त्यसपछि चाहिँ हाम्रो आफ्नै हार भयो, अनि उनीहरूले हामीलाई खेद्यो। तर आज चाहिँ हामी उनीहरूलाई खेदौँ। आमेन। आज हामी उनीहरूलाई खेदौँ र हामी जितौँ र हाम्रो वरिपरि भएको मानिसहरूलाई, हाम्रो परिवारलाई, हाम्रो मण्डलीलाई र हामी आफै पनि स्वतन्त्र हो। आमेन।
आमेन। परमप्रभुलाई महिमा होस्। जसरी परमप्रभुले गिदोनलाई स्वतन्त्र दिनुभयो, छुटकारा दिनुभयो, त्यसरी नै परमप्रभुले हामीलाई पनि छुटकारा अनि स्वतन्त्र दिनुहुनेछ। र परमप्रभुले जसरी यो समय उनीहरूलाई विजय दिनुभयो, अनि त्यसै गरिकन हामी अर्को वचनलाई पनि हामी यो समय हेर्नेछौँ। जसरी एक समय जसरी पावल र सिलास अनि उनीहरूले आफ्नो गल्ती नगर्दा पनि, उनीहरू राम्रै काम गर्दा पनि, जसरी त्यहाँ भएको वरिपरिको मान्छेहरूले चाहिँ उनीहरूलाई समातेर जेलखानमा हालेको छ। अनि जेलखानमा हाल्दै गर्दा उनीहरूले त्यो मध्यरातमा चाहिँ उनीहरूले जसै भजनहरू गाउँदै थियो, अनि उनीहरूले आराधना गर्दै थियो, प्रार्थना गर्दै थियो प्रभुको नाउँमा, अनि त्यो ठाउँमा चाहिँ यति ठुलो छुटकारा आएको छ। उनीहरूको जीवनमा मात्रै होइन, उनीहरूको हातको साङ्ला त चुट्यो चुट्यो, र उनीहरूसँगै जेलमा भएकोहरूको साङ्ला पनि चुट्यो। आमेन। आज हाम्रो प्रार्थनाले छ नि, हाम्रो यतापट्टि साइडमा मान्छे सुतिरह होला, यतापट्टि पनि मान्छे छ। आज हामी यो ठाउँमा जागा रहेर प्रार्थना गर्छौँ नि, उनीहरूको पनि भएको साङ्ला चुटिन्छ। आमेन। पावल र सिलासले प्रार्थना गर्दा आफ्नो मात्रै हातको साङ्ला चुटेको हो? हो होइन नि, सबैको साङ्ला चुट्यो त्यहाँ जेलमा भएको मान्छेहरू। अनि यति ठुलो काम त्यो ठाउँमा भयो। आज त्यसरी नै आज हामीले पनि, आज हामीले जसरी हामीले पनि एक मनको भइकन हामी प्रार्थना गर्छौँ नि, एक मनको भइकन आज हामी उभिन्छौँ नि आज परमप्रभुको नाउँमा, अनि त्यो ठाउँमा चाहिँ परमप्रभुले काम गर्नुहुनेछ। अनि तपाईँले मसँग खोल्नुहोला अनि प्रेरितको पुस्तक अनि 16 अध्याय हामी यसलाई पनि पाठ गर्नेछौँ। प्रेरित 16 अध्यायको 25 अनि 26 पदलाई म छिटो छिटो गरिकन पाठ गर्नेछु, तपाईँहरूले मसँग छिटो छिटो खोल्नुहोला। प्रेरितको पुस्तक 25 अनि 26 पद खोलिसक्नुभयो भने हामी यसलाई पाठ गर्नेछौँ। 1 2 3। तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरका भजन गाइरहेका थिए र अरू कैदीहरूले सो सुनिरहेका थिए। तब एक्कासी एउटा ठुलो भुइँचालो गयो र झ्यालखानाका जगहरू हल्लिए र तुरुन्तै जम्मै ढोकाहरू उग्रिए र सबै बन्धनहरू खुले। आमेन, आमेन। यो मध्यरातमा भएको घटना हो, यो दिनमा भएको होइन, यो चाहिँ मध्यरातमा भएको हो। उनीहरूको हातमा भएको साङ्लाहरू थियो नि जो, अनि त्यो साङ्लाहरू चाहिँ यस्तो प्रकारले छुट्यो। कैदीलाई बाँध्ने साङ्ला सायद तपाईँहरूले देख्नु भएको छ होला, अनि कतिजनाले देख्नुभयो होला, कतिजनाले नदेखे नि। फिल्ममा त सबैजनाले देखे है, फिल्ममा त सबैजनाले देखेको थियो, कति मोटो मोटो हुन्छ। जसै उनीहरूले त्यो भजन गाउँदै थियो नि, एकसाथ त्यो सबै साङ्लाहरू चुट्टियो। अनि सबै साङ्लाहरू चुट्टियो, अनि सबैजनाको बन्धन छुट्टियो, सबैजना स्वतन्त्र भयो। त्यहाँ शारीरिक कैदीहरू मात्रै स्वतन्त्र भएन, त्यहाँ आत्मिक कैदीहरू पनि थियो। यसकै तलपट्टि पढ्दै गयो भने, अनि यहाँ मसँगले समयहरू कम्ती छ, तर त्यो सिपाही त्यो जुन ठाउँमा उनलाई पहरादार दिने उनीहरूको हाकिम अफिसरहरू थियो, अनि उनीहरू चाहिँ पावलको पाउमा आएर घोप्टी परेको छ। यहाँ तल हामीले पढ्यो भने उनीहरूलाई जुन आत्मिक कैदी थियो, उनीहरू अन्य जातिहरू थियो, उनीहरू प्रभुलाई पाएको थिएन। आज उनीहरूले यो काम गर्यो भने उनीहरूको हातको बन्धनहरू चुट्यो, अनि उनीहरू सबैजना स्वतन्त्र भए। अनि यहाँ भएको अरू आत्मिक शारीरिक कैदीहरू छुट्यो, अनि आत्मिक कैदीहरू पनि यो ठाउँमा छुटेको छ। यो आत्मिक कैदी छुट्यो भनेर त लेखेको छैन, तर उनीहरूले चाहिँ यहाँ प्रभुलाई ग्रहण गरेको छ। अब मैले मुक्ति पाउन के गर्नुपर्छ भनेर उनीहरू आएको छ। आमेन। आज तपाईँले र मैले यो ठाउँमा प्रार्थना गर्दैन, हामी जसै धाधौ उभिन्छौँ, एउटै मन हृदयको भएर हामी जसै उभिन्छौँ, त्यो ठाउँमा चाहिँ हामीले मात्र छुटकारा पाउँदैनौँ, यो एबेनेजर मण्डलीले मात्र छुटकारा पाउँदैन, यहाँ वरिपरि भएको मान्छेहरूले पनि छुटकारा पाउँछ। आमेन। यहाँ भएको बोट बिरुवाले छुटकारा पाउँछ, यहाँ भएको जमिनले छुटकारा पाउँछ। हामीले रोमी 8:19 पदमा पढ्यौँ भने त्यहाँ के लेखेको छ? पृथ्वी पनि बडो उत्कृष्टले परमेश्वरको छोराहरू हुर्किएको, स्वतन्त्र गरिदिने मान्छे कहिले आउला भनेर उसले कुरिरहेको छ अरे, स्वतन्त्र गराइदिने मान्छे। अनि तपाईँ र म चाहिँ स्वतन्त्र गराइदिने मान्छे पो हो त, कहिले आउला भनेर कुरेको छ, कहिले बढेर कहिले जाने, कहिले स्वतन्त्र गराउने। हामी आफै स्वतन्त्र हुन सकेको छैनौँ भने कहिले गराउने, कहिले हुने? त्यही भएर अब चाहिँ हामी आफै मात्रै स्वतन्त्र हुने होइन, हामी वरिपरि हाम्रो मान्छेलाई मात्रै स्वतन्त्र गराउने ठाउँमा छैनौँ। अब हामी प्रकृतिलाई पनि स्वतन्त्र बनाउनु पर्ने ठाउँमा आइपुगेको छौँ। आमेन। अन्तिम दिनको महिमा चाहिँ यस्तो ठुलो हुन्छ, त्यसले चाहिँ सबै कुरालाई स्वतन्त्र गराउन सक्नुपर्छ। दुलही चाहिँ यति साह्रो पवित्र, चाउरी नपरेको, दाग नलागेको। एफिसी अनि त्यो 5:27 पदमा पढ्यो भने हामीले त्यहाँ दुलहीको क्याटेगोरी भेटाउँछौँ। कस्तो हुनुपर्छ थुमाको दुलही भन्ने कुरा। त्यो चाहिँ शक्तिशाली अनि प्रतापी छ हो। तपाईँ र म त दुलहीहरू भन्छ, शक्तिशाली हुनु पर्यो, प्रतापी हुनु पर्यो, हामी छुटकारा दिन सक्ने हुनु पर्यो। अनि मैले दिन सक्ने भएर मैले भनेको होइन, फेरि मैले दिएर भनेको पनि होइन, तर म पनि यो कुरामा सिक्दैछु अनि हामी सबैजना सिक्दैछौँ र हामी त त्यसको निम्ति पो हो त भनेर मैले भन्न खोजेको। हाम्रो चाहिँ उद्देश्य चाहिँ हामी त्यहाँ पुग्नुपर्ने हो, हामी त्यहाँ पुग्नुपर्ने हो। हामी तलै हेऱ्यौँ भने अघि सुरुमै मैले तपाईँलाई भने तल नहेर्नु, तल हेरेर निन्द्रा लाग्छ, मलाई हेर्नु भनेको चाहिँ त्यो के अरे, मलाई हेर्नु भनेको चाहिँ फेरि म राम्रो भएर आएर मलाई हेर्नु भनेको होइन है। मैले हेर्नु भनेको चाहिँ निन्द्रा नलाओस् भनेर भनेको। अनि हामीले पनि अनि अहिले चाहिँ मैले चाहिँ के भनेको भने अहिले चाहिँ हामीले जस्तै हामीले आफ्नै कुरा मात्रै गऱ्यो भने हामीले त्यो छुटकारा दिने ठाउँमा हामी पुग्नै सक्दैनौँ, हामी त्यो कुरालाई हामीले दिनै सक्दैनौँ। अनि त्यो हामीले चाहिँ माथिको कुरालाई, महिमाको कुराहरूलाई, स्वतन्त्र गराउने कुराहरूलाई म चाहिँ को हो भन्ने सधैँ बिहानको डिभोसनमा हामीले सिकाउँदै हुनुहुन्छ नि पास्टर बुवाले। अनि हामी चाहिँ त्यो हुर्केनौँ भने चाहिँ हामी चाहिँ पुत्र हौँ, उत्तराधिकारी हौँ, तर पनि हामी दासै हुन्छौँ। हामीलाई चाहिँ परमेश्वरले छुटकारा दिन, स्वतन्त्र दिनको लागि अनि हामीलाई जुन ठाउँमा दिनुभएको छ अधिकार, हामी माथि हेरेनौँ भने हामी त्यो देख्नै सक्दैनौँ। हामी तल हेऱ्यो भने हामी तलको तल नै हुन्छौँ। त्यही भएर प्रभुले चाहिँ हामीलाई माथि हेर्नलाई, जसरी पाउल र सिलासले भजनहरू गाउँदै गर्दा, उनीहरूले प्रार्थनाहरू गर्दै गर्दा उनीहरूले आत्मिक कैदीलाई पनि स्वतन्त्र गराउन सके, शारीरिक कैदीलाई पनि स्वतन्त्र गराउन सके। आज हामीले पनि यो गर्न सक्छौँ। आमेन, आमेन। हामीले पनि यो गर्न सक्छौँ। अब हामी एक मनको भएर आयो भने हामीले यो पक्कै पनि गर्न सक्छौँ। आमेन। परमप्रभु हामी बिचमा विभिन्न माध्यमहरूद्वारा बोल्नुहुन्छ। हामीलाई स्वतन्त्र गराउन सक्ने विभिन्न माध्यमहरू छ। उहाँ वचनद्वारा बोल्नुहुन्छ, उहाँ व्यक्तिद्वारा भइकन बोल्नुहुन्छ, उहाँ सपनाद्वारा भइकन बोल्नुहुन्छ। तर पनि हामी यो कुराहरू बुझ्नै सक्दैनौँ, हामी बुझ्नै सक्दैनौँ। हामीलाई अग्रजहरूले हामीलाई कति बेला असल निर्णय सल्लाहहरू दिनुहुन्छ, यो नगर भाइ, यो नगर बहिनी, यो बेला टाइम होइन, यो हामीले के कुरा गर्न लागेको छौँ भने यो नगर भन्नुहुन्छ। हामी जबरजस्ती कतिचोटि हामीले गर्छौँ, अनि त्यो कुरामा घाटा कसलाई हुन्छ? हामी आफैलाई हुन्छ। तपाईँले अनुभव गर्नुभएको छ यस्तो कुरा? गर्नुभएको छ? अगुवाहरूले तपाईँलाई नगर भन्नुभएको अनि तपाईँले गरेको त्यो कुराले घाटा भएको थाहा पाउनु भएको छ? नजा भन्नुभएको, जानुभएको, तर त्यो कुराले आफैलाई हानि भएको। यो बेला होइन, यस्तो नगर भन्दा हामीले गरेको अनि त्यो कुराले हामी आफै घाटा भएको। मैले पनि मेरो जीवनमा कति मैले पनि थाहा पाएको छु। तपाईँहरू हामी सबैजनाले थाहा पाएको छौँ, तर हामी यति हो कि हामीले कतिचोटि हामी बुझ्न सक्छौँ, कतिचोटि हामी के हो आफै भयो होला यस्तो भन्छौँ, तर त्यो होइन कि परमेश्वर त्योद्वारा बोल्नुभएको हो। अनि अयुबको पुस्तक 33:14-18 पदले पनि भन्छ कि परमेश्वर चाहिँ विभिन्न माध्यमहरूद्वारा बोल्नुहुन्छ। छुटकारा गराउन सक्नुहुने विभिन्न माध्यम छ, एउटै माध्यमद्वारा मात्रै गराउन सक्नुहुन्न परमेश्वरले। कतिजनालाई तपाईँ रोगी बिमारी भएर प्रार्थना गर्न यहाँ चर्चमा आउनुहुन्छ, अनि चर्चमा आउँदै गर्नुहुँदा कतिजनालाई यहीँ छिनको छिनमै हिलिङ हुनुहुन्छ, छिनको छिनमै प्रार्थना गर्दा गर्दै तपाईँ निको हुन्छ, कति बेला वचन सुन्दा सुन्दै निको हुन्छ, कति बेला तपाईँ जाँदा निको हुन्छ, कति बेला घर गएर प्रार्थना गर्दा मनन गर्दा तपाईँ निको हुन्छ। एउटै एकैचोटि भए त, एकैचोटि भए त भएन, फरक फरकचोटि भएको छ हुन्छ भने त्यसरी नै परमेश्वर पनि हामीसँग विभिन्न माध्यमद्वारा हामीलाई छुटकारा ल्याउन सक्नुहुन्छ, हामीलाई आज्ञा गर्न सक्नुहुन्छ, हामीलाई गर्नुपर्ने कुराहरूमा उहाँले भन्न सक्नुहुन्छ। आमेन। अनि त्यसै गरिकन परमेश्वरले आज हामीलाई यसरी विजय दिनुहुन्छ। अनि आफ्नो कुराहरू पनि परमेश्वरले रातको समयहरूमा उहाँले आफ्नो कुराहरू हामीलाई बताउनुहुन्छ। जब मानिस मस्त निन्द्रामा हुन्छ त्यो समय चाहिँ परमेश्वर रातको समयमा बोल्नुहुन्छ। आमेन। हामीसँग परमेश्वर रातको समय बोल्नुहुन्छ। तपाईँहरू कतिजनाले सपनाहरूमा परमेश्वरको आवाजहरूलाई सुन्नुहुन्छ होला, देख्नुहुन्छ होला दर्शनहरू। कतिजनाले प्रार्थना गर्दाखेरि परमेश्वरको आवाजलाई सुन्नुहुन्छ होला। त्यस्तै परमेश्वर तपाईँहरूसँग बोल्नुभएको कुरा। अनि हामी चाहिँ कतिचोटि बोल्नुहुन्छ परमेश्वर, तर हामी त्यो कुरालाई वास्तै गर्दैनौँ। हामी एकचोटि पढौँ न अयुबको पुस्तक 33 अध्याय। सबैजना छिटो छिटो खोल्नुहोस् त मसँग अयुबको पुस्तक।
भेट्नुभयो सबैजनाले? अयुबको पुस्तक 33 को 14, 15, 16, 17 समय हामी पाठ गरौँ है। के को लागि परमप्रभुले बोल्नुहुन्छ त हाम्रो लागि भन्ने कुराहरू पनि यहाँ छ। अनि यसलाई पाठ गर्नेछौँ। 1, 2, 3। निश्चय परमप्रभुले धेरै प्रकारले बोल्नुहुन्छ, यद्यपि मानिसले त्यो सुन्न सक्दैन। सपनाहरूमा, रातको दर्शनमा जब मानिसहरू मस्त निद्रामा परेका हुन्छन्, तब तिनीहरू आफ्ना ओछ्यानमा सुतिरहेका हुन्छन्, तब परमेश्वर तिनीहरूको कानमा बोल्नु होला र उहाँको शिक्षाले तिनीहरूलाई भयभीत पार्नुहोला। मानिसलाई त्यसको लापरवाही चालबाट सुधार्नलाई, त्यसको अहङ्कार रोक्नलाई। परमेश्वर हाम्रोसँग के कुराको लागि बोल्नु हुँदो रहेछ? हाम्रो लापरवाहीपना हामीले कतिचोटि हामीलाई मध्यरातमा अनि हामी रातिमा सबैजना प्रायः बिउजिन्छ होला। रातिमा हामी मस्त निद्रामा हुँदै गर्दा बिउजिन्छ होला। तपाईँहरूले एउटा कुरो थाहा छ, तपाईँ यस्तो निद्रामा हुँदै गर्दा तपाईँ किन बिउजेको होला? हो, परमप्रभुसँग बातचित गर्नुहुन्छ? तपाईँ राति मस्त निद्रामा हुँदा हुँदा तपाईँ अचानक बिउजिनुहुन्छ। बिउजिनु भएको कारण तपाईँले म किन बिउजियो होला भनेर तपाईँहरूले कतिजनाले अब थाहा भएन होला। तपाईँ अचानक हामी बिउजियो अनि फेरि सुत्नुहुन्छ होला। मलाई पनि थाहा थिएन आजभन्दा म त्यति बेला भर्खरै चर्च जान्थेँ, तर मलाई एउटा गुरुआमाले उहाँले अगाडिबाट भन्नुभएको थियो। अनि त्यो दिनदेखि चाहिँ मलाई त्योभन्दा पहिला थाहा थिएन। अनि जस्तै मैले उहाँले भन्नुभयो मलाई भएन त होइन, मैले गवाई भन्नुभएको, अनि मैले जस्तै सुनेँ, अनि उहाँले भन्नुभएको थियो कि रातको समयमा चाहिँ हामी परमप्रभुसँग बात गर्नको लागि बिउजिन्छौँ भनेर। अनि त्यति बेला म भर्खरै चर्च जान्थेँ, मलाई त्यति साह्रो थाहा थिएन। अनि त्यति बेला अनि उहाँले भन्नुभयो, अनि त्यो दिनदेखि चाहिँ म रातिमा उठेर प्रार्थना गर्न थालेँ। अनि रातिमा उठेर जस्तै मैले अनि प्रार्थना नै गर्थेँ, प्रभु मलाई रातको समयहरूमा बिउजाउनुहोस्, म प्रार्थना गर्न प्रभुसँग जोडिनुको लागि। अनि त्यस बेला चाहिँ हामीले त्यो रातको सामसुम भएको बेलामा चाहिँ हामीले थाहा पाउँदो रहेछ हाम्रो लापरवाहीपनहरू, हामीले कहाँनिर गल्ती गरिरहेको छौँ, के कुरा गरिरहेको छौँ। रातको समयमा प्रार्थना साँच्चै नै शक्तिशाली हुँदो रहेछ। अनि त्यो उहाँ गुरुआमाले जसै भन्नुभयो, अनि मैले पनि त्यो कुराहरू मैले पनि थाहा पाएँ। अनि मैले नि जस्तै रातिको समयहरूमा उठेर प्रार्थनाहरू गर्थेँ। अनि जस्तै मैले प्रभुले मलाई त्यो सपनाहरू दिनुभयो भने म उठेर टाइम हेर्छु, मैले कति बेला यो सपनाहरू देखेँ अनि कति बेला गरेँ। अनि परमेश्वरको पनि हरेक कुराको टाइमिङहरू छ, प्रभुले आफ्नो टाइममा काम गर्नुहुन्छ। अनि त्यही भएर म जहिले पनि म यहाँ अन्य भाषाको प्रार्थना गर्ने आउनुहुँदा तपाईँ मान्छेलाई नहेर्नु, टाइम भयो भने सुरु गर्नु टाइममा भन्ने कुरा चाहिँ यसको कारण चाहिँ यो हो कि टाइममा अन्धकारले यस्तो टाइम पर्खेर बस्छ, परमेश्वर पनि यस्तो टाइममा काम गर्नुहुन्छ अनि हामी चाहिँ ढिलो गर्छ। हामी त्यस्तो गर्नुहुन्छ? हुँदैन नि। हामीले पनि टाइममा सुरु गर्नुपर्छ, चाहे 2जना 3जना होस्, ठ्याक्कै टाइम भयो भने टाइममा सुरु गर्नुपर्छ। किनकि परमेश्वरले चाहिँ आफ्नो टाइममा काम गर्नुहुन्छ। त्यसरी उहाँले चाहिँ मानिसलाई मस्त निद्रामा परेको बेलामा हामी बिउजिन्छौँ भने, हामी सपनाहरू देख्छौँ भने, दर्शनहरू दिनुहुन्छ भने प्रभुले हामी त्यसको निम्ति उठेर प्रार्थना गर्नुपर्छ। त्यसको लागि दिनुभएको हाम्रो प्रार्थना, मध्यरातको प्रार्थनाले कसैको जीवनमा छुटकारा आइरहेको हुन्छ, कसैको बारेमा प्रभुले देखाइरहनु भयो भने उसको निम्ति उठेर प्रार्थना गरिदिनु, आफ्नै निम्ति भए पनि आफ्नो निम्ति उठेर प्रार्थना गर्नु, यो चाहिँ असल हो, यो चाहिँ परमेश्वरको इच्छा हो। अनि त्योबाट चाहिँ प्रभुले आज हामीलाई त्यसरी बोलिकन त्यसरी पनि प्रभुले हामीलाई छुटकारा दिनलाई त्यो पनि एउटा माध्यम हो भन्न खोजेको मैले। फेरि अनि के अरे, फेरि तपाईँलाई के अरे त्यो रातिको प्रार्थना यताउति त्यस्तो भन्नु लागि त्यस्तो भन्नु खोजेको होइन कि मैले भन्नु खोजेको चाहिँ हामीलाई परमेश्वरले रातिमा सपनाहरू दिनुहुन्छ, बिउजाउनुहुन्छ भने हामीलाई यदि हामीलाई केही दर्शनहरू दिनुहुन्छ भने त्यसको निम्ति उठेर हामीले प्रार्थना गरिदिनु, अनि त्यसद्वारा चाहिँ प्रभुले छुटकारा दिन चाहनुहुन्छ भन्न खोजेको। आमेन। तपाईँलाई बेसी गाह्रो हुँदैछ भने रातिको प्रार्थनामा बस्नुहोस्, त्यसले छुटकारा ल्याउँछ। आमेन। रातको समयमा चाहिँ परमप्रभुले आफ्नो शक्तिशाली कामहरू गर्नुहुन्छ। अनि परमप्रभु रातको समयमा पनि तपाईँको योजनाहरू बताउनुहुन्छ, तपाईँले के गर्नुपर्ने, कसो गर्नुपर्ने, अनि कता जानुपर्ने, अनि कस्तो तपाईँ निर्णयहरू लिँदै हुनुहुन्छ भने पनि तपाईँलाई परमप्रभुले रातको समयमा तपाईँलाई परमप्रभुले सहायता गर्नुहुन्छ। तपाईँले के गर्नुपर्ने भनेर तपाईँ अन्यलमा हुनुहुन्छ भने अनि पनि परमप्रभुले त्यो रातको समयमा अनि परमप्रभुले तपाईँलाई एउटा मार्गदर्शनहरू देखाउनुहुन्छ। जस्तै यहाँ हामीले प्रेरितको पुस्तक 16 अध्यायको 9 पदमा हामीले यहाँ हेऱ्यौँ भने जसरी अनि त्यो पावल, प्रेरित पावल चाहिँ सुसमाचारको निम्ति हामी चाहिँ उनीहरू चाहिँ अर्कै ठाउँमा जानुको लागि योजना बनाउँदै थियो। अनि त्यसै परमेश्वरले चाहिँ राति दर्शनमा उहाँसँग बोल्नुभएको छ। उहाँले योजना बनाउनु भएको थियो अर्कै ठाउँमा जाने, तर परमेश्वरको योजना थियो अर्कै ठाउँमा जाने। अनि त्यसै प्रभुले चाहिँ रातको समयमा अनि दर्शनमा पावल कहाँ देखा परेर उहाँले यस्तो भन्नुभएको छ। खोल्नुभयो तपाईँ सबैजनाले, हामी यसलाई पाठ गर्नेछौँ। 1 2 3 9। राति पावललाई एउटा दर्शन भयो, मार्केडोनियाको एकजना मानिस खडा भई तिनलाई बिन्ती गरिरहेका थिए, मार्केडोनिया आउनुहोस् र हामीलाई सहायता गर्नुहोस्। आमेन। उनीहरूले छुटकारा चाहिरहेको थियो, उनीहरूले छुटकारा चाहिरहेको थियो। अनि पावललाई चाहिँ उनीहरूले, अनि पावलले चाहिँ त्यो ठाउँमा आइदियोस् भन्ने त्यो परमेश्वरको जानुपर्ने उनीहरूको योजना थियो, तर उनीहरूलाई थाहा थिएन मार्केडोनिया जानुपर्छ भन्ने। जस्तै रातको समयमा उनीहरू जस्तै मस्त निन्द्रामा थियो, अघि पनि हामीले पढ्यौँ अयुब 33 अध्यायमा, रातको समयमा चाहिँ परमेश्वर के गरेर बोल्नुहुन्छ हामीलाई? सपनाहरूद्वारा बोल्नुहुन्छ, दर्शनहरूद्वारा बोल्नुहुन्छ। त्यसरी नै आज यहाँ 9 पदमा, प्रेरित उन्नाइसको नौ, सोह्रको 9 पदमा पावललाई थाहा थिएन कि मार्केडोनिया जानुपर्ने हो भनेर, प्रभुको इच्छा मार्केडोनिया अहिले यो ठाउँमा जानुपर्ने हो भनेर उनीहरूलाई थाहा थिएन। जस्तै उनीहरू त्यो रातको मस्त निन्द्रामा थियो। अनि त्यो बेलामा चाहिँ परमप्रभु परमेश्वर सपनामा पावल कहाँ आउनुभयो र अनि मार्केडोनियाको व्यक्तिले बोलाइरहेको, उनीहरूले चाहना गरिरहेको दर्शन दिनुभयो र यसरी उनीहरूले त्यो ठाउँमा छुटकारा दिन जानुभयो। आमेन। आज हामीलाई पनि यसरी, तपाईँहरूलाई पनि कतिचोटि अब हामी कतै जानु, अब यस्तै काम प्रभुको कामहरू भइँदै गर्दा तपाईँहरूको जीवनमा नि यसरी प्रभुले अगुवाई गर्नुभएको थाहा पाउनु भएको छ? थाहा पाउनु भएको छ कि छैन? कतै जानु, विदेशतिरै आउनु पर्दा पनि तपाईँले प्रभुको अगुवाईहरू थाहा पाउनु भएको? कसैले थाहा पाउनु भएन? हामीले थाहा नगरेको दिन त प्रभुले दिनु नै भएको हो, तर हामीले थाहा नगरेको। थाहा नपाउनु र थाहा नगर्नु चाहिँ फरक कुरा हो। थाहा नगर्नु चाहिँ लापरवाहीपन हो, थाहै नपाउनु अब त्यो चाहिँ अर्कै कुरा हो। हामीले चाहिँ थाहा नपाएको होला हामी, नत्र भने त अब हामी सबै कुरा छोडेर यत्रो यो अब लामै हुन्छ नि त, कम्ती छोटै भए पनि 15 दिन एक महिनाको त हुन्छ नि त प्रोसेसहरू है, छोटो एकदमै छोटो भने नि त्यतिमा चाहिँ हामीले थाहा प्रभुले एउटा न एउटा माध्यमद्वारा दिनुभएको नै हुन्छ, तर हामीले कतिचोटि थाहा नगरेको पनि हुन सक्छौँ। एनिवे ठिकै छ यो कुरालाई, तर हामी अझै अर्को पदमा पनि जानेछौँ। जसरी हाम्रो जीवनमा हामी कतिचोटि हाम्रो बोलावट के होला अनि हामीले के गर्नुपर्ने होला भन्ने कुरा हामीहरू यो कुराहरू सोध्छौँ। अनि तपाईँहरू कहिले रातिमा उठेर प्रभु मैले मेरो जीवनमा गर्नुपर्ने काम के होला, म के को निम्ति बन्ने होला, म यहाँ छु, म यतिका समय भइसक्यो, म 22 वर्ष भएँ, 23 वर्ष भएँ, 26 वर्ष भएँ, 27 वर्ष भएँ, 35 वर्ष भएँ, 40 वर्ष भएँ, म के को निम्ति बनिएको होला, मेरो जीवनमा तपाईँको योजना के छ होला भनेर हामीले कहिले सोचेछौँ? मैले के गर्नुपर्ने होला, मेरो घर फर्किँदै गर्दा त मैले के लिएर जाने होला, तपाईँ कहाँ आउँदै गर्दा म जाने मेरो आदरणीय पास्टर बुवाले एउटा भजन गाउनुहुन्थ्यो कि मलाई साह्रो राम्रो मन पऱ्यो त्यो भजन। त्यति बेला भर्खरै चर्च जान्थेँ, त्यो भजन सुन्दा नि साह्रो रुनु मन लाग्यो। अनि के भजन चाहिँ के थियो, के म जाउँ रित्तै हातले यसै भेटौँ प्रभुलाई, यो भजन थियो, यस्तो मिठो गरेर गाउनुभयो, मलाई साह्रै रुनु मन लाग्यो। अनि हाम्रो जीवनमा प्रभुको योजना छ। आज हामीले त्यो योजनालाई थाहा पाएनौँ भने हामी रित्तो जान्छौँ प्रभु घरमा। प्रभु म त रित्तै आएँ भनेर त कस्तो नराम्रो हुन्छ होला है, कस्तो नराम्रो हुन्छ होला। हाम्रो जीवनमा प्रभुले दिनुभएको कामहरू छ, हामीलाई यो दिन छ नि, हामीले यो समय छ, हामीले यसलाई थाहा गरौँ, मागौँ, सोधौँ प्रभुलाई, प्रभु मैले गर्नुपर्ने काम के हो? काम ठुलो सानो होइन, सबैले आफ्नो काम गर्यो भने सबैभन्दा दुर्बल त हामीले कुन औँला जस्तो देख्छौँ? यो कान्छी औँला जस्तो देख्छौँ नि यहाँ कमजोर त है, सबैभन्दा बलियो त यो औँला छ होला, किनकि यो लामो छ नि त। यो चाहिँ यो कान्छी औँला चाहिँ के छ होला जस्तो लाग्छ हाम्रो नजरले हेर्दा, यो चाहिँ कमजोर छ होला जस्तो लाग्छ। तर यो औँला भएन भने के हुन्छ? जस्तो गर्नु जे गर्नु हुँदै हुन्न, जस्तै यो गर्नुहुन्छ नि एक मुठी हुन्छ। त्यही भएर हामी सबैको एउटा एउटा जिम्मेवारी छ, हामी सबैले छुटकारा दिन सक्छौँ, सबैले दिन सक्छौँ आफ्नो ठाउँबाट।
अनि हामी यो कुरामा हामीले जस्तै हामी एउटै भएर हामी प्रार्थना गऱ्यौँ भने, प्रभुसँग सोध्यौँ भने प्रभु हामीसँग बोल्नुहुँदा हामीले थाहा पाउन सक्छौँ। अनि रातको समयमा उहाँले हामीलाई त्यो भन्नुहुन्छ कि तेरो योजना चाहिँ यो, तेरो यो चाहिँ काम हो। तपाईँ कतिजनाले थाहा पाउनुभयो होला, कतिजनाले थाहा छैन होला, तर हाम्रो हरेकको जीवनमा प्रभुको योजना छ। हामी हरेकलाई जस्तै यो पाँचवटा औँलाको पाँचैवटाको काम छ, यो बिना केही पनि कुरा रहन सक्दैन। त्यसै गरिकन आज हामी यहाँ भएको जतिजना पनि छ, सारा संसारैभरि भएको मान्छेहरूको लागि प्रभुको योजना छ। प्रभुले एउटा एउटा योजना दिएर बनाउनु भएको हो अनि एउटा एउटा योजना दिएर हामीलाई पठाउनु भएको, नत्र भने त हामी त जन्मिनुभन्दा अगाडि त परमेश्वरको सिंहासनको नजिक थियौँ। हामी जस्तो स्वर्गदूतहरू जस्तो आत्मा छ उनीहरू त्यस्तै थियौँ हामी पनि। तर हामी चाहिँ यो ठाउँमा आउन हामी एउटा स्पेसल्ली हाम्रो परमेश्वरले एउटा बोलावट दिएर एउटा स्पेसल्ली उहाँले निम्ति केही गर्नको लागि अनि हामीले उहाँ यहाँ यो ठाउँमा हामीलाई पठाउनु भएको। त्यो भएर कति ठुलो, कति ठुलो प्रिभिलेज पाएको मान्छेहरू हामी हो। तर हाम्रो ठुलो योजना छ प्रभुले हाम्रो जीवनमा राखिदिनु भएको। अनि जसरी सामुएलको जीवनबाट नै हामी यो कुरालाई पढ्न पाउँछौँ कि पहिलो सामुएल 3:10 पदमा हामीले हेऱ्यौँ भने दुई तिनको पहिलो सामुएल 3:10 पदमा यहाँ 2 पदमा यसरी लेखेको छ, तपाईँहरू खोल्दै गर्नुहोला, म पाठ गर्छु। हाम्रो टाइमहरू पनि छिटो छिटो गइसकेको छ। एक रात एली आफ्नो नियमित ठाउँमा पल्टिरहेका थिए। तिनका आँखा धमिला भइसकेका थिए र तिनले राम्ररी देख्न सक्दैनथे। एलीको अधीनमा चाहिँ सामुएल बस्नुभएको थियो। अनि उहाँहरू अधीनमा बस्दै गर्दाखेरि अनि एक दिन 10 पदमा म डाइरेक्ट यसलाई जम्प गरेँ। 10 पदमा तपाईँले यो आफ्नो घरमा स्टडी गर्नुहोला। अनि 10 पदमा अनि यहाँ यसो लेखेको छ, हामी सबैजनाले पढौँ। अनि एक रात अनि परमप्रभु चाहिँ शमूएल कहाँ देखा पर्नुभएको छ। तपाईँहरू सबैजनाले आफ्नो बाइबल हेर्नुहोस्, हामी यसलाई पाठ गर्नेछौँ। 1 2 3। तब परमप्रभु त्यहाँ आएर उभिनुभयो र अघि जस्तै बोलाउनु भयो, शमूएल, शमूएल। शमूएलले जवाब दिनुभयो, हुनुहोस् परमप्रभु, तपाईँको दास सुन्दैछ। आमेन। हामी 2 पदमा पढ्यो भने एक रात भनेर लेखेको छ है। यहाँ सबै लामो पढ्दाखेरि ढिलो हुने भएको भएर मैले तपाईँहरूलाई यो 10 पद हो मैले पढेँ। र जसै यो रातको समयमा थियो अनि सामुएल पनि आफ्नो नियमित स्थानमा, अनि सामुएल चाहिँ परमप्रभुको वेदीको सन्मुख अनि पवित्र स्थानमा सुत्नुहुन्थ्यो। अनि जसै उहाँ आफ्नो नियमित स्थानमा सुत्दै गर्दा सामुएल सुतेको वर्षौँ भइसकेको थियो। अनि यहाँ अगाडि माथि पढ्दै गयो भने यहाँ 7-8 यता पढ्दै गयो भने हामीले परमप्रभुको वचन अनि सामुएलले चाहिँ परमप्रभुलाई चिन्दैन थिए अरे। उहाँको वचनलाई थाहा नै नपाएर एलीले बोलाएको भन्दै दुई तिनचोटिसम्म जानुभयो, तपाईँले मलाई किन बोलाउनु भएको, तपाईँले मलाई किन बोलाउनु भएको भनेर। अनि एलीलाई चाहिँ आफू परमेश्वर सरी सामुएललाई चाहिँ परमेश्वरको वचन प्रकट गरिएको थिएन अरे त्यति बेलासम्म। जस्तै एक त्यो रात अनि परमप्रभुको वचन चाहिँ सामुएल कहाँ प्रकट भयो र सामुएल परमप्रभुसँग बोल्नुभयो। अनि यहाँ म 11 पनि पढ्न चाहेँ। अनि परमप्रभुले सामुएललाई भन्नुभयो, हेर म इजरायलमा चाँडै केही गर्नेछु र त्यसले गर्दा सुन्नेहरू सबैका कान झक्किनेछन्। आमेन। आज परमप्रभुले आफूले गर्न लाग्नुभएको काम रातको समयमा जसरी सामुएल आफ्नो नियमित स्थानमा सुत्नुभएको थियो अनि त्यो बेला सुत्दै गर्दाखेरि चाहिँ परमप्रभुले बोल्नुभयो र उहाँले के गर्न लाग्दै हुनुहुन्थ्यो इजरायलमा भन्ने कुरा यसरी सामुएलद्वारा प्रकट गर्नुभयो। त्यसरी नै परमप्रभु परमेश्वरले पनि अनि तपाईँ र मेरो जीवनमा पनि उहाँलेको योजना, उहाँको कामहरूलाई बताउन अनि त्यो गर्न चाहनुहुन्छ। आमेन, आमेन। तपाईँलाई निद्रा लाग्दैछ? छैन? वचन बुझ्दै हुनुहुन्छ? मलाई नि त्यति साह्रो उस गर्नु आउँदैन, तर प्रभुलाई धन्यवाद होस्। अनि आदरणीय पास्टर बुवाले मलाई यो समय दिनुभएको हो। प्रभुलाई सबै कुराबाट महिमा होस्। मलाई नि त्यस्तो वचनहरू व्याख्याहरू चाहिँ गहिरो प्रकाशहरूमा मैले नि आउँदैन, मन भर्खर सिक्दैछु। अनि तर प्रभुलाई महिमा होस्। जस्तै शमूएललाई पनि आउँदैन थियो, परमप्रभु शमूएल कहाँ प्रकट भएर आफ्नो कुराहरू भन्नुभयो। मलाई पनि केही आउँदैन थियो, परमप्रभुले नै यो जिम्मेवारीहरू दिनुभएको हो। आमेन। परमेश्वरलाई महिमा होस् सबै कुराबाट। र अनि परमेश्वरले यसरी हाम्रो जीवनमा छुटकारा ल्याउन चाहनुहुन्छ, विजय दिन चाहनुहुन्छ, आफ्नो कुरा बताउन चाहनुहुन्छ।
अनि हाम्रो लापरवाहीपनबाट परमप्रभुले हामीलाई सुधार्न चाहनुहुन्छ भने अन्धकारको राज्यले पनि त्यति नै धेरै विरोध, त्यति नै धेरै बाधा, त्यति नै धेरै हामीलाई छेक्न कोसिस गरेर हुन्छ। हामी यो कुराहरू गर्दै गरेको हुन्छौँ, हामी बढ्दै गरेको हुन्छौँ, निरन्तर सङ्गति आइरहेको हुन्छौँ, निरन्तर हामी सबै कुराहरू भइरहेको हुन्छ। तर यो गर्दा गर्दा हामी एक दिन यस्तो थाक्छौँ कि यस्तो थाक्छौँ। तपाईँ योद्धा त हो नि, तपाईँ योद्धा त हो नि परमप्रभु, तर योद्धा पनि यस्तो थाक्छ। म तपाईँलाई एउटा घटनामा लैजान चाहन्छु। तपाईँहरू सबैजनाले मसँग खोल्नुहोला। अनि दोस्रो सामुएल 21 अध्याय। यहाँ एउटा यस्तो माइटी वरियर व्यक्ति हुनुहुन्छ। अनि उहाँ एक दिन बाइबलमा उहाँको बारेमा कहिले पनि रेकर्ड गरेको छैन उहाँ चाहिँ युद्धमा थाक्नुभयो भनेर। तर यहाँ मैले एक ठाउँमा भेटेँ उहाँ चाहिँ युद्धमा थाक्नु भएको। मैले अन्त चाहिँ मैले भेटिनँ, तर मैले यहाँ भेटेँ उहाँ चाहिँ युद्ध गर्दा गर्दा साह्रै थाक्नुभयो अरे। माइटी वरियर हो, यति साह्रो सिंह भालुसम्म लड्ने, तर एक दिन एउटा शत्रुसँग लड्दा उहाँ एकदमै थाक्नुभयो अरे। आज हामी पनि कति भयो नि लड्दा लड्दा, हामी कतिचोटि लडेर हामी विजयहरू पाएर हामी यहाँसम्म आएको छौँ। तपाईँहरू विजय पाउनु भएको छ नि, नपाउनु भए यहाँसम्म आजसम्म आउनुहुन्थ्यो? आउनुहुन्थेन नि। हामी हरेकले विजय पाएर हामी यहाँसम्म आएको छौँ। अनि हामी आउँदै गर्दा पनि हामी यस्तो प्रकारले हामी थाक्छौँ कि, अनि थाक्छौँ, अनि त्यो थाक्दै गर्दाखेरि हामी त्यो थाकेर कतिजना त सुतेको सुते भए, अहिले पापमा सुतेको सुते भए, उठाउने मान्छे भएन, सहायता गर्ने मान्छे भएन। अनि कतिचोटि त उठ्नु पनि चाहेन होला सहायता गर्दै गर्दा पनि। आज त्यो कुरा ठिकै छ, हामी त्यसतिर नजाउँ। तर मैले भन्नु खोजेको चाहिँ यो हो कि आज हामी कतिचोटि हामी चर्च राम्रै आइरहेको हुन्छौँ, सबै कुरा राम्रै गरिरहेको हुन्छौँ, तर यो गर्दा गर्दा नै हामी यस्तो प्रकारले हामी थाकी पठाउँछौँ। सेवकहरू पनि अनि कतिचोटि हामी देख्छौँ राम्रै सेवकाईहरू गर्दै हुँदा हुँदै पनि कति साह्रो निराश भएको हामी देख्छौँ। तपाईँहरूले पनि सायद देख्नु भएको छ होला। हामी यो किन हामी यस्तो भएको होला, अनि किन यस्तो भएको होला जस्तो तपाईँहरू कहिले सोच्नुहुन्छ? आज हामी यस ठाउँमा हामी पाठ गरौँ। आज हामी योबाट हामी के सिक्नेछौँ? हामी राजा दाउदको जीवनबाट हामी यस समय के सिक्नेछौँ? अनि उहाँ चाहिँ एउटा माइटी वरियर हो। अनि राजा दाउदले चाहिँ अनि सबै ठाउँ सबै युद्धहरूमा विजय भएको। अनि मैले पाठ यो दाउदको विषयमा, राजा दाउदको बारेमा पाठ गर्दै गर्दा मैले चाहिँ यहाँ पहिलोचोटि मैले उहाँले थाकेको भन्ने भेटाएँ। सायद तपाईँहरूले अन्त पनि भेटाउनु भएको छ कि यहाँ लेखेको एक ठाउँमा मात्रै हो, त्यो मलाई थाहा भएन। तर मैले यो पाठ गर्दै गर्दा चाहिँ मैले यहाँ एक ठाउँमा भेटाएँ, उहाँ साह्रै थाक्नु भयो अरे। हामी पाठ गरौँ 15 देखि 21 को। हामी यसलाई पाठ गर्दै जानेछौँ। हामी समयले कतिको हुन्छ, तर हामी यस समय हामी यसलाई पाठ गर्दै जानेछौँ। अनि तपाईँहरू पनि मसँगै पाठ गर्नुहोला। हामी 15 अनि 16 पदलाई हामी समय एकसाथ मिलिकन हामी पाठ गर्नेछौँ। 1, 2, 3। फेरि पलिस्ती र इजरायलीहरूका बीचमा लडाइँ चम्कियो। दाउद र तिनका मानिसहरू लडाइँ गर्नलाई झरे। तर जब तिनीहरू पलिस्तीहरू
लडाइँका थिए, तब तिनी साह्रै थाके। तब
तब रफाका सन्तानहरूमध्येको एकजना इस्बी नबोबालले, जसको काँसको ढाल भालाको ओजन 3.5 किलोग्रामको थियो र जसले नयाँ तरवार भिरेको थियो, त्यसले दाउदलाई मार्छु भनेको थियो। हामी नभनौँ है यसमा, यसले चाहिँ लिडर्सलाई मार्छु भन्दैछ। आज म यो पाठमा जस्तै मैले वचनलाई तयारी गर्दै थिएँ, अनि तयारी गर्दै गर्दा म यो ठाउँमा आइपुगेँ। अनि प्रभुले मलाई यो कुराहरूमा अगुवाई गर्नुभयो। अनि यसै परमेश्वरले अनि हामीलाई विभिन्न यो कुराहरूमा विजय दिँदै गर्नुहुँदा आज हाम्रो विरुद्धमा आज हाम्रो शत्रुले चाहिँ हामीलाई यसरी थकानको कुराहरू ल्याउँदो रहेछ। अनि यो जस्तै राजा दाउद, मैले खासमा पढ्न खोजेको चाहिँ 16बाट हो 24 पदसम्म, मैले लामो हुन्छ भनेर मैले दुई मात्रै पाठ गरेँ। अहिले हामीले यसलाई पाठ गर्नेछौँ, तर मैले एकबाट चाहिँ हामीले सुरुबाटै पढौँ भनेर पाठ गरेको। तर जस्तै हामीले 16मा 2मा चाहिँ जस्तै लडाइँहरू चम्कियो, पलिस्तीहरूको र इजरायलीहरूको बिचमा लडाइँ बेसरी चर्कियो। अनि त्यसलाई नेतृत्व गर्दै हुनुहुन्छ राजा दाउद र उहाँसँग भएको फौजले। अनि यस्तो भयो कि जब राजा दाउद चाहिँ पलिस्तीहरूसँग युद्ध गर्दै हुनुहुन्थ्यो, शत्रुसँग युद्ध गर्दै हुनुहुन्थ्यो, तब उहाँ चाहिँ यस्तो प्रकारले थाक्नुभयो।
अनि यहाँ चाहिँ राजा दाउदको बारेमा भन्छ, उहाँ चाहिँ एकदमै साह्रो सिपालु वीर योद्धा भनेर हामी उहाँको बारेमा पढ्न पाउँछौँ। उहाँ चाहिँ एकदमै खप्पिस युद्धमा भनेर हामी यसलाई पाठ गर्न पाउँछौँ उहाँको विषयमा, उहाँको बारेमा। अनि त्यस्तो राजा दाउद पनि एक दिन थाक्नु भएको छ। तपाईँहरू थुप्रो कुराबाट विजय पाएर आउनुभएको हो नि, रोग बिमार, ल मेरो सकियो अब म मर्ने भएँ भनेर आउनुभएको हो नि, मर्ने भनेर आउनुभएको हो। अब म त यो पाप म कहिल्यै गर्दिनँ भनेर छोडेर आउनुभएको हो। अब म यस्तो नराम्रो कुरा म कहिले खान्न, कहिले बोल्दिनँ, कहिले हेर्दिनँ भनेर आउनुभएको। कि तपाईँ फेरि थाक्नुभयो? फेरि के तपाईँले आज कतिचोटि हामीले सानो सानो बिमारीहरू आउँदा हामीले बिर्सिन्छौँ ठुलो अगाडिको बिमारीहरू निको भएको। आज हामी पनि थाक्छौँ त्यो सानो बिमारी देखेर। अनि हामी तपाईँको पहिला यति ठुलो ठुलो समस्याहरू हल भयो, अनि पछि अनि सानो समस्या देख्दै गर्दा अब यसलाई कसरी गर्ने होला भनेर तपाईँहरू थाक्नुभएको? थाक्नु हुँदैछ भने यहाँ परमेश्वरको वचनले यस्तो भन्छ। तर राजा दाउद पनि बेसरी थाके, बेसरी थाके। उनी यति साह्रो ठुल्ठुलो युद्धहरूमा जिते, यति ठुल्ठुलो उनले गोलियतलाई मारेको व्यक्ति। अनि तर आज यो ठाउँमा आएर चाहिँ राजा दाउद थाक्नुभयो। म यो कुराले गर्दा म एकदम सक परेँ, यस्तो ठुलो मान्छे कसरी थाक्यो होला। अनि त्यो उहाँसँग त यति धेरै कलाहरू पनि थियो। अनि उपदेशकको पुस्तकले भन्छ, अनि त्यो बलियोले चाहिँ युद्ध जित्दैन अरे, समयले नै जित्छ अरे। अनि बल त्यो के अरे त्यो बन्चारो बुदो भयो भने चाहिँ बल धेरै लाग्छ अरे। अनि जस्तो सिपले चाहिँ हामीलाई काम गर्न सजिलो हुन्छ भनेर त्यहाँ हामीलाई थुप्रो कुराहरू सिकाउनु भएको छ। त्यसरी नै उहाँलाई पनि यति धेरै सिपहरू थियो, कलाहरू थियो, उहाँलाई कसरी मान्छेलाई मार्नु, कसरी हान्नु, कहाँ हान्दा के हुन्छ भनेर उहाँलाई थाहा थियो। तर अचानक उहाँ चाहिँ यसरी थाक्नुभयो भनेर यो ठाउँमा लेखियो। अनि जसै उहाँ थाक्नुभयो, आज हामी पनि यस्तो ठाउँमा कतिचोटि हामी पनि थाक्यौँ होला, काम गर्दा गर्दा हिँड्दा हिँड्दै हामी पनि थाक्यौँ होला। तर हामी जसै थाक्यौँ भने चाहिँ त्यसले चाहिँ थाहा पाउँदो रहेछ। यसलाई थाकेपछि चाहिँ अनि यही प्रभु जसै यो थाक्नु भयो नि, अनि तब चाहिँ यो इस्बी नाबोलले चाहिँ राजा दाउदलाई मार्छु भनेको, नथाक्दा मार्छु भनेको होइन, थाक्नु भयो नि अनि जब मार्छु भनेको हो। तपाईँ जब थाक्नुहुन्छ नि अनि तब चाहिँ त्यसलाई नाश गर्छु भन्छ। तपाईँ नथाकिकन दौडिनुहोस्, त्यसको आँट आउँदैन। राजा दाउद थाक्नु भयो अनि त्यसपछि मार्छु भने त्यसले, अब चाहिँ थाक्यो नि, सक्यो भयो भन्यो नि, अब तब चाहिँ मार्छु भनेको। तपाईँ जुन रफ्तारमा दौडिनुहुन्छ त्यसमै दौडिनुहोस्, किपअप नगर्नुहोस्। त्यो गर्नुभयो भने चाहिँ आउँछ, रफा आउँछ। यो भनेको चाहिँ बोल्ने रहेछ, भाषण गर्ने रहेछ। मैले यसको मिनिङ हेर्दै थिएँ, यो भनेको चाहिँ भाषण गर्ने रहेछ। रफा भनेको चाहिँ भाषण गर्ने, बोल्छ, बोल्ने सिप बोल्ने बोले गर्छ, तपाईँलाई हरारै छाड्छ। तपाईँ थाक्नुहुन्छ नि, आउँछ यो इस्बी आउँछ, यसले बोल्छ अनि तपाईँलाई थकाउँछ अनि मार्छु भन्छ। हामीले यता पढ्यो भने यसले चाहिँ नयाँ तरबार भिलेर आएको थियो अरे। जस्तै राजा दाउद थाक्नु भयो नि, यसले नयाँ कुरा लिएर आएको थियो मार्नुको लागि। राजा दाउद चाहिँ को थियो? लिडर थियो। ऊ त्यो नेतृत्वको पनि लिडर थियो, ऊ देशको पनि लिडर थियो, ऊ थुप्रो कुराको लिडर थियो, वर्सिप पनि लिडर थियो, थुप्रो कुराको लिडर थियो। अनि त्यो लिडरलाई नै मार्छु भन्दै थियो। आज तपाईँको घरको पनि तपाईँ प्रभुमा आउने पहिलो लिडर होला, परिवारलाई नेतृत्व गर्ने तपाईँ बाउ होला, थुप्रो कुराको तपाईँ लिडर होला। आज तपाईँ जसै थाक्नुहुन्छ नि, तपाईँ चाहिँ मार्छु भनेर आउँछ तरबार भिरेर। यहाँ यता पछाडि पढ्नु त, जसले नयाँ तरबार भिरेको थियो, पुरानो होइन, नयाँ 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 रणनीतिको साथ आउँदैछ, नयाँ योजनाको साथ आउँदैछ। हामी त्यही लिएर आयौँ भने सक्दैनौँ। त्यसले चाहिँ नयाँ लिएर आइसक्यो। तपाईँ थाक्नुभयो नि, नयाँ लिएर आइसक्यो, नयाँ बिमार लिएर आइसक्यो, नयाँ समस्या देखाएर योजना बनाइसक्यो। हामी चाहिँ थाक्दै बस्यो भने त्यसले दबाउँछ। हामी जुन रफ्तारमा आउँदैछौँ त्यसमै दौड्यौँ भने हामी जित्छौँ। अनि तर यहाँ मजाले लेखेको छ, यहाँ चाहिँ राजा दाउद जसै थाक्नुभयो, त्यसले नयाँ तरबार लिएर दाउदलाई पेलेको पेलै थियो। जसरी यहाँ चाहिँ दाउदको सेनाको अर्को एकजना व्यक्तिले, जसको नाउँ चाहिँ अबिशै हो, अनि यहाँ 17 पदमा यसरी लेखेको छ, म पाठ गर्नेछु, तपाईँहरू पनि हेर्नुहोला।
अनि जसै राजा दाउद थाक्नुभयो, त्यसै बेला सरुयाका छोरा अबीशैले दाउदलाई सहायता गर्नलाई आए। तिनले त्यस पलिस्तीलाई हिर्काएर मारे। तब दाउदका मानिसहरूले अनि इजरायलको प्रकाश चाहिँ निभ्नेछ भन्ने डरले दाउद तिनीहरूसँग लडाइँमा अब कहिले जाने छैनन् भनी तिनको सामुन्ने शपथ खाए। केही समयपछि फेरि गिबोमा पलिस्तीहरूसँग लडाइँ चम्कियो। त्यस बेला हुस्ती सिबकैले रफाको सन्तान साफ भन्नेलाई मारे। आमेन। आज हामीले यो रफा, यो भाषण दिने व्यक्ति हामीले यो पदै पछि भेटाउँछौँ। यहाँ होला यति धेरै साह्रो यो नेफिलिमहरूलाई भेटेको। मैले यो पाठ गर्दै गर्दा मैले 16 अध्यायमा पहिले सामुएलमा जस्तै दाउद गोलियतलाई मारेको, तर यिनीहरू ठाउँ ठाउँमा देखा परेको छ, तर यति धेरै एकैचोटि यहाँ लेखेको चाहिँ सायद मैले भेटेको चाहिँ यो पहिलो नै हो। सायद तपाईँहरूले भेट्नुभएको छ भने मलाई पनि भनिदिनु होला, हामी झन् सिक्न सक्छौँ। र यो पदमा चाहिँ मैले यति धेरै पदै पछि भेटाएँ। यहाँ हामीले 22 पदसम्म, हामी 20 पद 21 पदसम्म हामीले नेफिलिमहरूलाई भेटाउँछौँ। यहाँ उनीहरू सबैलाई मारेको छ। फेरि उनीहरूले जस्तै दाउद थाक्नुभयो अनि एउटा नेफिलिम आयो, अनि त्यसको अर्थ पनि शक्तिशाली नै रहेछ। मैले त्यसको अर्थ पनि अनि हेरेको थिएँ इस्टर्न भर्जन बाइबलमा। अनि त्यसको बारेमा जस्तै हेर्दै गर्दा चाहिँ उसको वासस्थानमा चाहिँ नाबोलमा छ भन्ने रहेछ। अनि त्यो अर्थहरूलाई मैले हेर्दै गर्दा चाहिँ यति साह्रो त्यो उनीहरू पनि शक्तिशाली नै भएर आउँछ। मैले भन्नु खोजेको चाहिँ हामी नि शक्तिशाली भएर हामी छौँ भन्ने लाग्छ नि, ऊ झन् शक्तिशाली भएर नयाँ तरबारको साथ, नयाँ रणनीति, नयाँ योजनाको साथ नयाँ कुराहरू बोकेर आउँछ तपाईँ र मेरो जीवनमा। नयाँ कुराहरू, नयाँ योजनाहरू, नयाँ सुविधाका कुराहरू बोकेर आउँछ। कहिल्यै नगरिदिने मान्छेले नि गरिदिन्छु, म दिन्छु नि भनेर भन्छ। त्यो चाहिँ नयाँ तरबार हो। कहिल्यै सहायता नगर्ने मान्छेले नि गरिदिन्छु नि म तिमीलाई भन्छ। लास्टमा चाहिँ यस्तो पेल्छ, यस्तो पेल्छ, यस्तो पेल्छ। त्यो चाहिँ शत्रुको तरबार हो, नाबोलको तरबार हो त्यो। आमेन। आज त्यो तरबार चाहिँ हामीले चिन्नुपर्छ। मैले भन्नु खोजेको चाहिँ यो हो, त्यो तरबार चाहिँ चिन्नुपर्छ। जस्तै सरुयाको छोरा अबीशैले चाहिँ त्यो शत्रुलाई चाहिँ उनले हिर्काएर मारेर दाउदलाई छुटकारा दिए। आमेन। आज हाम्रो बिचमा पनि यस्तो साथीहरू, यस्तो हामीलाई सहायता गर्ने व्यक्तिहरू हुनुपर्छ। आज हाम्रो सँग भएको दल कस्तो छ? तपाईँले कस्तो व्यक्तिलाई पछ्याउँदै हुनुहुन्छ? जिस्किने कि तपाईँलाई सहायता गर्ने? असल साथीहरू बनाउनुहोस्, असल साथी बनाउनुहोस्। अबीशै नभएको भए दाउद सायद त्यो दिन मार्थ्यो होला, त्यसले थाकेको थियो दाउद। आज हाम्रो परिवारले पनि हामीलाई, हाम्रो परिवारलेबाट नि हामीलाई असल सहायता भएन भने, आज हाम्रो थुप्रै कुरा हाम्रो असल साथी भएन भने, हाम्रो असल जीवन साथी भएन भने, हामी थाकेको बेलामा हामीलाई उसले उठाउन सकेन भने हामी मर्छौँ। आज घर परिवारहरू किन बिग्रिँदैछ? थाक्यो एकजना, अर्को उठाउने भएन। अनि त्यही भएर आज कति हामीले देख्दा भत्ताभुङ्गै भएको परिवारहरू छ, किनकि हामीलाई उठाउने मान्छे भएन। कतिजना त उठ्नु पनि चाहन्न, अनि कतिजनाले त उठाउने मान्छे पनि हुन्न। त्यही भएर हामीले असल साथीहरू छान्नुपर्ने, असल निर्णयहरू लिनुपर्ने, असल सङ्गत गर्नु कति आवश्यक छ। आज सरुवाको छोरा अबीशै दाउदको साथमा नभएको भए सायद दाउद थाकेको थियो, सायद त्यो पलिस्तीले उसलाई मार्नु पनि सक्थ्यो। जस्तै दाउदको साथमा उहाँ हुनुभयो, उहाँलाई विजय दिनुभयो। आज त्यही भएर हामीले पनि असल साथी हुनु अनि एक मनको हुनु, एकतामा रहनु अनि कति आवश्यक कुरा। अनि त्यसै गरिकन अनि म 18 पदलाई पनि पढ्न चाहेँ। केही समयपछि फेरि गिबामा पलिस्तीहरूसँग लडाइँ चम्कियो। त्यस बेला हुस्ती सिबकैले रफाको सन्तान साफ भन्नेलाई मारे। यो साफ भन्ने पनि यो पनि नेफिलिम हो, यिनीहरू नेफिलिम हो। अनि यिनीहरूले चाहिँ यो चाहिँ परमेश्वरको जनहरूलाई उनीहरूले चाहिँ यति साह्रो नाश गर्ने योजना लिएर आउँदै थियो। मैले अघि सुरुमा पनि तपाईँलाई मैले एउटा कुरा भनेको थिएँ। अनि पहिलो पत्रुस 5:8 पदले भन्छ, 7 अनि 8 पदमा, तिमीहरूको शत्रु दियाबलस चाहिँ कति बेला तिमीहरूलाई भेटौँ खाइहालौँ भनिकन त्यसले चाहिँ हामीलाई कुरिबस्छ। तपाईँको परिवार, मेरो परिवार, हामीहरूलाई त्यसले कहाँ भेटौँ र मारौँ खाउँ भनिकन त्यसले कुरिबस्छ, कति बेला बिगारौँ भनिकन कुरिबस्छ। यिनीहरू चाहिँ पटक पटक देखा परेको छ, देखा परेको छ, उनीहरूको लडाइँ चलिरहेको छ, चलिरहेको छ, उनीहरू आइरहेको छ। शत्रु यहाँ आएछ, तर उनीहरूले सबैलाई मारेको मारै छ, मारेको मारै छ, एकजना पनि फर्केर गएको छैन। यहाँ तल हामीले पढ्नु पऱ्यो भने हामीले यहाँ यिनीहरूले यस्तो मजाले लेख्नु भएको छ, उनमा दाउदले र तिनीहरूसँग भएकोले चाहिँ सबै शत्रुहरूलाई, सबै तिनीहरूलाई मार्यो भन्ने लेखेको छ। आज हाम्रो जीवनमा पनि अनि हाम्रो परिवारमा पनि, हाम्रो सेवकाईमा अनि हाम्रो थुप्रो कुरामा यो शत्रु अगुवाई गर्छ। के हामीले ठुलो कुरा चाहिँ यो हो कि मेन कुरा चाहिँ मैले भन्न चाहेको चाहिँ के हामीले त्यो शत्रुलाई चाहिँ हामीले जितेको छौँ? भन्न चाहेको चाहिँ यो हो कि हामीले जित्यौँ, के हामी आयौँ एक मनको भएर यस्तो भइरहेछ के गर्ने भनेर सल्लाह लियौँ कि हामी भित्रै राख्यौँ, कि त्यसलाई लापरवाही गऱ्यौँ? अघि मैले भने कि हामीले बेवास्ता गऱ्यौँ कि त्यो गऱ्यो भने घाटा आफैलाई हुन्छ, घाटा मलाई नै हुन्छ। अनि यदि मैले त्यो कुरा हामीले सबैलाई भन्नु भनेको होइन, फेरि हामीले परमेश्वरको जनहरू जो परमेश्वरको आत्माले भरेको छ, जसले तपाईँलाई असल सल्लाह दिन सक्छ, त्यस्तो व्यक्तिहरूसँग भन्नुभयो, प्रार्थना गर्नु मान्नुभयो भने तपाईँहरूको अनि मेरो जीवनमा अनि फेरि त्यो सहायता मिल्छ, हामी फेरि बढ्न सक्छौँ। हामी एक मनको भएर हामी जसरी जोडिन्छौँ मण्डलीमा, हामी त्यसमा फेरि हामी निर्माण हुन सक्छौँ। अनि हामी त्यसमा चाहिँ सहायता पुग्छ अनि हाम्रो शत्रुलाई हामी नाश गर्न सक्छौँ। एउटा उपाय हामी यसरी हामी जोडिएर हामी यसरी सहायता पाउन सक्छौँ। तपाईँहरू पनि हामी यस्तै समस्यामा हामी कतिचोटि हामी भएर जान्छौँ अनि म पनि भएर जान्छु, अनि हामी सबैजनाको जीवनमा छ, यसबाट हामी कोही पनि अलग छैनौँ। एउटा कुरा चाहिँ यो हो कि हामीले जित्यौँ कि जितेनौँ, त्यो चाहिँ मेन कुरा हो। हामीले जित्यौँ भने चाहिँ असल हो, जितेनौँ भने चाहिँ हामी आफैलाई घाटा हो, त्यो फेरि आउँछ। माऱ्यो भने चाहिँ सकियो, मारेन त्यो भाग्यो भने चाहिँ फेरि आउँछ, मारेन भने चाहिँ फेरि आउँछ। अनि म फेरि तल पढ्न चाहेँ 19। गोबामा पलिस्तीहरूसँगको अर्को लडाइँमा बेथलेहेममा यारे ओर गिमामका छोरा एल्हन्नाले गित्ती गोलियतलाई मारे, जसको भालाका बिँड जुलाहाको लुगा बनाउने डन्डा जत्रो थियो। यहाँ पनि अर्को पलिस्ती देखा परेको छ। अनि यो एल्हन्नाको अर्थ चाहिँ यस्तो हुँदो रहेछ, परमेश्वर अनुग्रही हुनुहुन्छ। यो व्यक्तिले चाहिँ आज त्यो जस्तै राफा थियो, जस्तै यो राफे नेफेलेम थियो, अनि यसलाई चाहिँ उसले उसँग पनि भयङ्कर तरबार, भयङ्कर त्यो उसँग पनि एकदमै हात हतियार ठुलो भएको मान्छे यो, यसले लिने भालाको अनि त्यो भालाको बिन नै जुलाहाको लुगा बनाउने डन्डा जत्रो थियो अरे के, भनेपछि ठुलो मोटो रहेछ। मैले यो थाहा छैन मलाई यो कत्रोको मोटो थियो भनेर, यो मैले देखेको पनि छैन, तर यहाँ चाहिँ यो ठुलो नै भएर यहाँ ठुलो लेखेको छ, त्यो पनि यो ठुलो नै रहेछ। यसले लिएर आएको हतियार चाहिँ गजबको लिएर आएको थियो। हाम्रो जीवनमा पनि यसले गजबको कुरा लिएर आउँछ। अनि यो गजबको कुरा लिएर आउँदै गर्दाखेरि अनि आज हामी पनि कतिचोटि हरेस खान्छौँ, हार्छौँ, तर नसक्ने रहेछौँ भनेर। जसरी यो एल्हन्नाले जसरी परमप्रभुको अनुग्रहले उहाँले चाहिँ यो शत्रुलाई जित्न सक्नुभयो। परमेश्वरको अनुग्रह हाम्रो बिचमा छ। जति ठुलो शत्रुले ठुलो भाला लिएर आउँछ नि, त्यति नै ठुलो परमेश्वरको अनुग्रह हाम्रो बिचमा छ। यहाँ यो पलिस्तीले लिएर आएको हतियारहरूमा अनि यसले ल्याएको हतियारको चाहिँ यहाँ रेकर्ड पनि गरेको छ, यहाँ माथि पनि छ। तर यो मान्छेको जीवनमा चाहिँ प्रभुले जत्रो ठुलो शत्रुले हतियारहरू लिएर आएको थियो, त्यत्रै ठुलो प्रभुले अनुग्रह पनि गर्नुभयो। मैले भन्न चाहेको यो हो कि तपाईँको ठुलो जीवनमा ठुलो समस्या छ भने ठुलो नै तपाईँको जीवनमा अनुग्रह छ। आमेन। अनि तपाईँ त्यो अनुग्रहद्वारा जित्न सक्नुहुन्छ, सक्नुहुन्छ जित्नलाई। कोसिस गर्नुहोस्, तपाईँ जित्न सक्नुहुन्छ। किनकि यहाँ यो व्यक्तिसम्म जत्रो ठुलो हतियार लिएर आएको थियो, त्यत्रो ठुलो अनुग्रह दिनुभयो त प्रभुले। ठुलो तरबार लिएर आउँदैछ भने प्रभुले तपाईँलाई ठुलै तरबार दिनुहुन्छ त्यसलाई जित्नुलाई। चक्कु दिनुहुन्न, तरवार लिएर आउनेसँग लड्नको लागि तरवारै दिनुहुन्छ। जे लिएर आउँछ नि तपाईँलाई त्योभन्दा ठुलो दिनुहुन्छ। अनि त्यसको चाहिँ मतलब चाहिँ यो हो कि तपाईँले त्यसलाई जितोस् भनेर दिनुभएको हो। तपाईँ कष्टमा हुनुहुन्छ नि, तपाईँले त्यो कष्टको बिचमा प्रभु ठुलो अनुग्रह छ तपाईँले थाहा पाउनुभयो भने। अनि म एकजना म उहाँलाई आदर गर्छु, अनि म यो कुरा भन्नु उतै थिएन तर सन्दर्भमा आयो मैले यो भने, तर म उहाँलाई त्यो म आदर नै गर्छु। मैले जे कुरा मेरो जीवनमा बोल्नुभयो त्यसले मलाई यति माथि पुऱ्याउन सहायता गर्यो। साँच्चै म केही पनि नजान्ने जिरोको मान्छे हो, म जिरोकै मान्छे हो। अनि हामीले टिममा हुँदै गर्दा मलाई धेरैचोटि जिरो जिरो भन्नुहुन्थ्यो। अनि प्रभुलाई महिमा होस्। मलाई एकजना प्रभुको दासले भन्नुभयो, मलाई साह्रो मन पनि दुख्यो। अनि मलाई यसो भन्नुभयो गुरुबा भने उहाँले मलाई एउटै कुरो भन्नुभयो, जतिसुकै ठुलो अङ्क होस् जिरो नभइकन बढ्छ त्यो भन्नुभयो। मैले त्यो कुराले मन यस्तो छोयो के जति नै ठुलो सङ्ख्या होस् जिरो नभए बढ्छ भन्नुभयो। हामी बढ्नु भने जिरो हुनुपर्ने रहेछ। साँच्चै म जिरो नै थिएँ, मलाई केही पनि आउँदैन थियो, म अझै नै आउँछ भनेर भन्नु खोजेको होइन। अनि सधैँ जिरो जिरो भन्नुहुन्थ्यो कि, अनि जिरो नभए त नम्बरै नबढ्दो रहेछ त, बढ्नुको लागि भन्नुभएको रहेछ। प्रभुलाई महिमा होस्। अनि म त्यो कुराले मेरो मन मलाई त्यो तिक्क त भएन कि मलाई यसले यस्तो भने म यसले यस्तो देखाउँछ, म घमण्ड कहिले पनि तिक्क त लिएन, तर म आफैले देखेँ कि अनि त्यो जिरोको बिचमा प्रभुले मेरो जीवनमा ठुलो अनुग्रह गर्नुभएको रहेछ। अनि मलाई यति साह्रो सहायता गर्यो त्यो कुराले, मलाई प्रभुमा जोडिनलाई, अझै नजिक हुनलाई, यति साह्रो खोज्नुलाई कि यति साह्रो अनुग्रह गर्यो। मैले त्यो भन्न खोजेको चाहिँ त्यो हो। अनि त्यही भएर अनि यो व्यक्तिको जीवनमा जसै उहाँको पालोमा जसै युद्ध थियो, त्यो व्यक्तिले ठुलो हतियारको साथ, ठुलो कदको साथ, ठुलो आवाजको साथ आउँदै थियो। यसको अर्थ नै हो भाषण दिने, रफाको अर्थ नै हो भाषण दिने। बोल्दै पनि थियो, भाला पनि तरबार पनि उसँग भएको हतियार पनि ठुलो लिएर आउँदै थियो। अनि त्यो लिएर आउँदै गर्नुहुँदाखेरि प्रभुको अनुग्रह पनि उसको जीवनमा ठुलो थियो। अनि त्यसरी नै हाम्रो जीवनमा पनि हामीसँग समस्याहरू नहेरौँ, हामीसँग कमजोरी नहेरौँ, हामीसँग भएको दुर्बलतालाई नहेरौँ, प्रभुको अनुग्रह चाहिँ त्यसको बिचमा ठुलो छ भन्ने कुरालाई हेरौँ। अनि त्यसले चाहिँ हामीलाई विजयमा पुर्याउन, हाम्रो शत्रुलाई मार्नको लागि सहायता गर्छ। आमेन, आमेन। तपाईँ रोगमा हुनुहुन्छ नि, ठुलो अनुग्रह छ भनेर बोल्नुहोस्, त्यो निको हुन्छ, निको हुन्छ। छिनको छिनमै पनि हुनसक्छ, टाइम पनि लाग्न सक्छ। त्यो चाहिँ प्रभुको योजना हो। छिनको छिनमै पनि हुनसक्छ, एक दुई दिन लाग्न पनि सक्छ, एकछिनमा हुन पनि सक्छ। अघि मैले तपाईँलाई भनेको थिएँ, कोहीले यहाँ प्रार्थना गर्दा गर्दै उत्तिनखेरि निको हुन्छ, कोहीलाई बाटोमा जाँदा जाँदै, कोहीलाई रुममा पुगेर प्रार्थना गर्दा, कोहीलाई राति सुत्दा, कोहीलाई यतिकै प्रार्थना गरेर सुत्दा सुत्दै राति त्यतिकै बिहान यस्तो गाह्रो भएर सुतेको थिएँ, बिहान उठ्दा म निको भएछु भनेर प्रभुले त्यो समय काम गर्नुभयो। त्यो चाहिँ उहाँको समय हो, काम गर्नुहुन्छ। मैले भन्नु खोजेको यति हो कि प्रभुले आफ्नो समयमा काम गर्नुहुन्छ, तर गर्नु चाहिँ गर्नुहुन्छ। प्रभुको अनुग्रह छ हाम्रो जीवनमा। आमेन। अनि त्यसै गरिकन म अर्को तल पनि पढ्न चाहेँ। मैले भ्याउनै लाएँ, मैले अब यो सिद्धाउने आँटेँ, हाम्रो टाइम पनि धेरै भइसकेको छ। 21 पदमा पुगेँ म। तपाईँहरू सबैजना मसँगै हुनुहुन्छ? वचनलाई बुझ्दै हुनुहुन्छ? बुझ्नुभयो भने प्रभुलाई महिमा होस्। म 21मा आइपुगेँ है, मैले भ्याउनै आँटेँ। जब त्यसले इजरायलीहरूलाई धम्की दियो, तब दाऊदका दाजु सिमाहका छोरा जोनाथनले त्यसलाई मारे। गातमा बस्ने यी चारजना मानिसहरू रफाका सन्तान थिए र यी सबै दाऊद र तिनका मानिसहरूका हातबाट मारिए। आमेन, आमेन। गातमा बस्ने यिनीहरू चाहिँ गातमा बस्थे। अनि यिनीहरू यो त्यहाँ बस्दै गर्दा उनीहरूले ठुलो कब्जा गरेको थियो। चारजना थियो शक्तिशालीहरू, बडो धमास दिँदै बसेको थियो। उनीहरूले सबै आफ्नो होल्ड गरेर बसेको थियो। जसरी यो दाउदको सेना त्यो ठाउँमा जानुभयो, उनीहरू एकजनालाई पनि छोडेन, एकजनालाई पनि छोडेन, सबैलाई मार्यो। यद्यपि उनीहरूसँग नयाँ तरबार थियो, यस्तो भालाहरू थियो, पुरा थियो, बोल्ने मुख यस्तो थियो, त्यो उनीहरूको डन्डा नै कत्रो मोटो मोटो भने कति ठुलो थियो भनिकन लेखेको छ। यत्रो कुरा हुँदै गर्दा पनि प्रभुले विजय दिनुभयो। उनीहरू सबैजना यस्तो प्रकारले उनीहरू शक्तिको साथ एउटा अधिकार जमाएर उनीहरू सबै कुरामा भन्नु खोजेको चाहिँ उनीहरू सब बल अनि हात हतियारहरू पुरै कुराले उनीहरू थियो।
शत्रु थियो तयारीको दमदारको साथ, आज हाम्रो पक्षमा दमदार भएर बसेको छ। दमदार भएर उसले सबै कुरो लिएर बसेको छ। आज हामीले यो पढ्यौँ नि, यो चाहिँ हामीले अहिले लिखित अक्षरलाई पढ्यौँ, तर यो आत्मिक रूपमा यो सबै शत्रुहरू हाम्रो विरुद्धमा बसिरहेको छ। यद्यपि हामीले आँखाले देखेको छैनौँ मैले, तर यो ठाउँमा हाम्रो विरुद्धमा, हाम्रो अगेन्स्टमा यो बसिरहेको छ युद्ध गर्नको लागि। अनि जस्तै हामी प्रभुको अनुग्रहमा, प्रभुको शक्तिमा, हामी आफ्नो शक्तिमा होइन, प्रभुको अनुग्रहमा जसरी हामी उठ्छौँ, जसरी उहाँहरूले जित्नुभयो, जसरी उहाँहरूले विजय पाउनुभयो, जसरी राजा दाउदसँग भएका सबै दलले यो शत्रुहरूलाई मारे, जिते, त्यसरी नै हामीलाई पनि प्रभुले विजय दिनुहुन्छ। आमेन, आमेन। तयारी हुनुहुन्छ? मैले वचनलाई सिधाएँ, वचनलाई मैले सिधाएँ, मैले तयारी गरेको वचनलाई। म यो वचनबाट मैले निष्कर्षमा म तपाईँलाई यो कुरा भन्न चाहन्छु। परमेश्वरको योजना छ हामीलाई छुटकारा दिने, परमेश्वरको योजना छ हामीलाई माथि बढाउने, तर शत्रुको योजना चाहिँ छ हामीलाई नाश गर्ने। प्रभुको अनुग्रह त्यसले जति नै ठुलो कुरा लिएर आउँदैछ त्यति नै ठुलो डबल अनुग्रह हाम्रो जीवनमा छ त्यसलाई जित्नको लागि। आज तपाईँले यसलाई मार्छु, म जित्छु, म स्वतन्त्र गराउँछु र स्वतन्त्र हुन्छु भनिकन तपाईँ आज उभिनु भएको हुन्छ भने, उभिनुहुन्छ भने, हामी उभियौँ भने प्रभुले हामीलाई विजय दिनुहुन्छ। उनीहरू शक्तिशाली नै थियो, नेफिलिमहरू थियो। यहाँ उनीहरूको हातमा एउटा, यहाँ 20 पदमा यसरी लेखेको छ, गातमा भएको अर्को एउटा लडाइँमा हातमा र खुट्टामा छ छवटा औँला भएको, जम्मा 24वटा औँला भएको दैत्य जस्तो मानिस देखा पर्यो, त्यो पनि रफाकै सन्तान थियो भनेर यहाँ 20मा लेखेको छ। यहाँ भएको सबैजना, यो चारैजना सबै दैत्यहरू नेफिलिमहरू थियो। यो नेफिलिमहरू चाहिँ उत्पत्तिको पुस्तकमा जसरी आदमको नातिनीहरू र परमेश्वरले दिनुभएको स्वर्गदूतहरू जसै उनीहरूले सहवासबाट जन्मिएको यो मानिसहरू हो नेफिलिम। अनि तपाईँले उत्पत्तिको पुस्तकमा यसलाई पढ्नुभयो भने भेट्नुहुन्छ। अनि उनीहरू चाहिँ यो व्यक्तिहरू थियो। अनि उनीहरू चाहिँ शक्तिशाली, यति साह्रो बलियो थियो, सबै कुराले भरिएको सुसज्जित थियो। अनि तर पनि परमप्रभुले विजय दिनुभयो। आज हाम्रो शत्रु पनि थुप्रो छ, ज्ञान बुद्धिले भरेको छ, कसरी लड्ने त्यसलाई हाम्रो एक एक कमजोरी थाहा छ। त्यही भएर त पश्चाताप गर्नु, पश्चाताप गर्नु, मानिलिनु भन्नुको कारण त्यही त हो। त्यही त एक घन्टा यहाँ अघि अन्य भाषामा प्रार्थना गऱ्यो नि, तयारी भएको लडेको, त्योसँग हामी बुझेनौँ भाषा। म नि अन्य भाषामा प्रार्थना गर्छु, म पनि बुझ्दिनँ। तपाईँहरू सबैजनाले कतिजनालाई गर्नुहुन्छ होला, कतिजनालाई आउँदैन होला। प्रभुसँग माग्नुहोस्, प्रभुले दिनुहुन्छ। प्रभुमा के अरे त्यो कसैलाई पनि उ गर्नुहुन्न, उहाँले सबैलाई बराबर दिनुहुन्छ। यति हो कि हामीले माग्नु पर्यो, हामीले चाहना गर्नु पर्यो, अनि हामीलाई प्रभु सबैले दिनुहुन्छ। अनि उनीहरूले त्यो हामीले अघि अन्य भाषा प्रार्थना गर्दै हामीलाई तयारी भयो। अब हामी वचनलाई सुन्यौँ, अब हामी तयारी भयौँ मण्डली। अब मण्डली अब हामी तयारी हौँ र अब हामी प्रार्थनामा जानेछौँ।